झम्टी झम्टी तिनै कसैले बोकेर माथि टुप्पामा पुऱ्याएका कम्पनी किन्न जान पर्छ भन्ने छैन। अब राम्रा कम्पनी पनि छन् सस्तोमा, अब तिनी पनि जाएर लाएन होइन, किता थोरै भयो कि मात्रै भन्ने भएन, तिनीलाई छानी छानी आउँछन्। अब बजार हेर्नुहोस्, हकार्नु जरुरी छैन किता पाइएन भनेर, बरु यिनी किता जसले बोकेको छ उसैलाई लौ भनेर थपिदियो भने उसलाई पनि खास पर्छ। त्यो कुरो।
राजन सर,
बुढा नयाँ आइपिओ आउँछ, नयाँ आइपिओको किता
तर त्यही नारायण नराम्रा
त्यो नयाँ कुन छ भनिदिनु न।
पाइन्छ, अनि त्यो किता खाएर चाहिँ पैसा कमाउला भने होला।
नराम्रा नराम्रा किता गर्ने के गर्ने, साइज साइजका
सर्वोत्तम जस्तै हुन्छ बुढा, अब सर्वोत्तम जस्तै हो,
साइज जे
गौतमजी,
फिनिस हो।
होस् न, साइज साइजका कसैले 200को चिज 1200 पुऱ्याएको छ भने अर्को चिज 600मा त पाइएला, त्यही त्योभन्दा राम्रो त्यही क्याटेगोरीको होइन।
गौतमजी, नयाँ कुन छ भन्नु न राजन सर। नयाँ कुन कुन छ नि त्यस्तो लोक्याप भनिदिनु पर्यो। यी बुढाले
ए नयाँ आइपिओ वाला भनेको धर्मदासजी, उहाँले आइपिओ वाला कुर्ने
कुनै 1200 पुऱ्याएको चिज कसले किन्छ?
नयाँ कुन छ भन्नु न।
भनेर बसेको, आइपिओ वाला कुरेर बढ्ने भने उही सर्वोत्तम जस्तै हो। अब सबैको हातमा हुन्छ, डिभाइड हुन्छ।
त्यही त, नयाँ कुन छ भनिदिनु न भनेको, बुढा बोल्नै दिँदैनन्। नयाँ कुन छ राजन सर?
यो गौतम दाइले भनेको
अब आउँदैछन्,
नयाँ कुन कुन छ भनिदिनु न।
सर्वोत्तमको पारा
अब
लो क्याप
फसाउँछ अब नयाँ।
आउँदैछन् त नि, अब आउँदैछन् हो लाइन लाएर। अब एक दुई महिना दुई चार महिनाभित्र त ए भगवान् आउँदैछन् नि, हेर्नुहोस् न 80वटा भित्र 80-90वटा भित्र कति पर्छन्।
कुन छ भन्नु न, कुन छ, कुन कुन छन् भन्नु न। त्यही त, कुन कुन छन् भन्नु न लो क्याप।
ए भगवान्, ए भर्खरै मैले घोकेर बसेको छु र त्यसमध्येमा कुनै छैनन् त।
यसो हेरेर भनिदिनुहोस् न।
त्यत्रो दुःख गर्न सक्दैन सर मैले। अब मैले भन्दा बढी हजुरले नै हेरेर बस्नुहुन्छ,
त्यसो हेर्दैन
सबै हाई क्याप
हेर्नुहोस्
हेर्नु
छन् हो राजन।
कोट्याएर।
लो क्याप छन् भनेर त्यसै भनेर भयो र हेर्नु पर्यो राजन सर एकचोटि, नहेरी भन्नु भएन।
आउँछ किन?
बिस मिडिया त्यस्तै हाई क्याप हो है, निफ्रा जस्तै।
त्यही भनेको यो बुढा त्यसै लो क्याप भनेर मान्छेलाई त्यसै गफ दिने, हेर्नु छैन।
किन साइज साइजमा सबै 80 जति आउने हुन्, 100 90 100वटा कतिवटा आउँदैछन् होइन।
अब यहाँनिर झन् सबभन्दा ठुलो भयो।
ए बेकुप, एक दुईवटा त एनइए जस्ता कम्पेयर गर्नुपर्छ सबै, त्यसमध्ये कोही छैनन् अरू एभरेजका।
अब चाहिँ धर्म सरले के अरे राजन सरले तर्कमा उस गर्न नसकेपछि तल्लो लेभलमा जानुहुन्छ, म ब्याक भएँ है।
हो, गियर ब्याक गियर ला, ब्याक गियर।
त्यो ब्याक गियर लाउनुहोस् अहिले त्यहाँ। राजन सरले फेरि तपाईँलाई पनि अहिले मधिसे बनाइदिनुहुन्छ नि।
होइन, कित्तै नपाउने भन्ने हुन्न। बिपिसिएलको एफपिओ पनि आउँदैछ, त्यस्तो समस्या छैन।
लास्टै हाँस्नु त यार आज चाहिँ। आज बिहानै हाँस्न पाइयो।
होइन, अनाडी भन्ने नाम राखेको छैन के, मैले फेरि त्यता गएछु कि अनाडी भन्छु भन्दा।
च्याटमा पनि जम्मैजना हाँसे आज चाहिँ।
बिपिसिएलको एफपिएल झुक्का है। पहिला सबैलाई सय सय किताब भन्थ्यो, भरे 10 10 किताबमा झरेको एकैचोटि फ्याट्टै। कुरो के हो?
मैले एकजनाले 10 करोड किताब भनेर लेखाएर छ नि, मैले च्याटमा चाहिँ कमेन्टमा लेखिदिएको थिएँ 10 करोड होइन 1 करोड किताब हो भनेर। अब त्यसमा केही आएको छ कि हेर्नु पऱ्यो यहाँ म्यासेन्जर। म अचेल फेसबुक धेरै चलाउन छोडेको छु। यहाँ केमा देखिन्छ? नोटिफिकेसनमा आउँछ है। फ्रेन्ड रिक्वेस्ट कति आएर बसेर छन् यहाँ हेर्नै पाएको छैन साथी हो। अब शुक्रबारतिर फुर्सदमा हेर्ने। आएको छ। Increasing share number Guru way to become second.
हिजो ढिकाने थिएँ लक्ष्मी दाईलाई, यो सुरु सुरुमा नयाँ नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तै तपाईँ त पुरानो मान्छे, अनि हाम्रो पाण्डेजीले सटार हानिहाले, यताबाट हुन्छ कि उताबाट हुन्छ चाट ल्याएर हालिहाल्ने भन्दै थिए।
हो, म त अब लङ टर्मको चार्ट हाल्ने हो, सर्ट टर्ममा त करेक्सन जारी छ नि। लङ टर्ममा ठिक छ, सर्ट टर्ममा
पाण्डे सर खोइ त?
सर्ट टर्म
हजुर हर्के शास्त्री सर।
मेरो पाण्डे गुरुको पनि हलो अड्किया जस्तो छ है, छटपटी अलिक बढी छटपटी भएको हो कि भन्ने फिल भएको छ है मलाई।
विकलीमा मन्थलीमा होइन, विकलीमा मन्थलीमा बेरिस देखिएको छैन क्या इन्डिकेटर।
एक लाइनको कुरो, एक लाइनको कुरो छैन पाण्डे गुरुको, छटपटी छटपटी भएको हो कि जस्तो भएको छ है मलाई।
अब आज के गर्छ त सरहरू मार्केट? हिजो त सरकार नयाँ गठन भइसकेछ होइन, ढलेर पनि उठेछ।
यो कस्तो फ्रेमवर्क हो, यो कुरो बुझिएन नि। लु माथि आउनु पर्यो।
ए हुरुरु बाबाले हो त्यस्तो भन्नुभएको?
होइन होइन, म भर्खरै आएँ हेर्नुहोस्।
हुरुरु बाबा कि जय भन्नुपर्ने भयो। हुरुरु
सबै कुरा कहाँ भन्न मिल्छ त यार, बुझ्नुहोस् न।
ले।
हुरुरु बाबा तुरुतुरु भयो।
अहिले 9 बजे नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक छ बुढा नीलकण्ठमा। यो बिआरआईको बारेमा धारणा बनाउने भन्ने कुरा छ सर। त्यो पोजिटिभ आयो भने बजार राम्रै होला, त्यसमा विवाद भएन भने। काङ्ग्रेसको संस्थागत रूपमा एउटा आधिकारिक धारणा सार्वजनिक भयो भने त्यसपछि बजार सम्हालिएर जाला कि। अरू कुराहरू त लगभग लगभग हिजै बेलुका साथीहरूले म चाहिँ हट्न ला होइन भनेर भनिसक्नु भएको।
डाम्नाहरू दिउँसै जाँड खाएर सुत्ने, जतिखेर बिउजिन्छ त्यतिखेर एउटा सपना देखेर सर्लक्कै भनिहाल्ने हो कि यार। कतिखेर के न्युज ल्याउँछन् ल्याउँछन् यार। कहिले गगन अर्थमन्त्री भनेको छ, कहिले सरकार ढल्यो भनेको छ, कहिले के भनेको छ, गरिखान नदिने भयो यार। दिउँसै हल्ला फिजाइहाल्ने, फेरि फेरि हल्ला कति चाँडो फिजिन्छ भने। हुन त कमजोर हातबाट टकटकेकै राम्रो हो, तर टकटकिँदा टक्किँदै यति टकटकियो कि अब आफ्नो पनि टकटकिएला जस्तो भइसक्यो हेर्नुहोस्।
हुरुरु दाइ बोलाउनु पर्यो हुरुरु।
बा अलिअलि सेयर किन्न थियो, हुन्छ छोरा म एक दुईवटा पत्रिकालाई भनिदिन्छु भनेछन् होइन। त्यसपछि चाहिँ फेरि बा पोर्टफोलियो घट्यो नि, हुन्छ म एक दुईवटा कुरा बोलिदिन्छु भन्ने कुरा आयो नि त।
काई साहब, बिएस सरले यार राजसभा बाइकट भन्दै हुनुहुन्छ। भर्खर तपाईँहरूको पार्टी फल्न फुल्न लागेको छ यार। यस्तो मान्छेहरू निस्किनु राम्रो हुँदैन है काई साहब।
यी पनि डुब्ने बाटोमा लाग्यो नि। अब अस्ति अस्ति एक दुईचोटि यसो मिलेको थियो, त्यहाँबाट अब घमण्ड बढ्यो होला नि।
होइन होइन, मैले ट्रेन फलो गरेँ है गाइस, हेर्नुहोस्, ट्रेन is friend भन्छ नि।
रासोपा कस्तो ट्रेन थियो र सर?
राजसभाको ट्रेनमा त तपाईँ चढ्नु भएन, अनिखेर अहिले फेरि कुन ट्रेन फलो गर्नुभयो तपाईँले?
पहिलोचोटि रविलाई भोट हाल्ने मान्छे यही हो, यही हात हो हेर्नुहोस्।
ए ल, चढ्नु भएको रहेछ, भएको रहेछ ल।
त्यो जितेपछि
पहिलोचोटि चाहिँ
ल है काई साहब।
मैले त्यही भन्दा उयो त्यो तपाईँले भनेको कुरा चाहिँ बजार हरियो भएपछि मैले बिहानै भनेको थिएँ भने जस्तै हो।
होइन होइन होइन, गएर सोधिनुहुन्छ। हाम्रो बाबा प्योर काङ्ग्रेसलाई त मैले उहाँ राजसभामा भोट हाल्न लगाएको हेर्नुहोस्।
अब ठिक छ कि बेस सर, अब आजबाट सेयर बजार यदि बढ्छ भने हाम्रा कम्पनी चल्छ होइन, यदि बढ्दैन भने फिनिसै हो।
बिएसजी, ए बिएसजी, बिएसजी, तपाईँले त्यो अपराधको दण्ड पाउने हुनुहुन्छ है।
बजार त बजार बढ्दैन।
बाउ काङ्ग्रेसलाई पनि राष्ट्रसभामा भोट हाल्न लगाउनु भएको नि, त्यो अपराधको दण्ड काङ्ग्रेस बाउलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्न लगाएको दण्ड चाहिँ तपाईँलाई मिल्नेछ है।
हजुर हजुर। किन? अँ, होइन यस्तो
त्यो दण्डको तपाईँ भागीदार हुनुहुन्छ।
अँ, मम्मीको, मैले मम्मीको भोट चाहिँ मैले आफै हालेँ हेर्नुहोस्, राजसभाले हेर्नुहोस्।
तर तपाईँले हाले भोट चाहिँ समानुपातिकमा मात्रै हाल्नुभयो कि उही चितवनबाटै हो र तपाईँ भोट?
चितवनबाटै हो भने प्रत्यक्ष।
तपाईँले
तपाईँ।
क्षेत्र नम्बर 2।
व्यक्तिगत स्वतन्त्रता हनन गर्नुभयो है बिएस सर।
हजुर हजुर।
तपाईँले व्यक्तिगत स्वतन्त्रताको हनन गर्नुभयो।
होइन, यो त मेरो परिवारको कुरा, मेरो कुरा त मैले भन्न पाएँ नि त, अरू कुरा त मलाई थाहा भएन नि त।
व्यक्तिगत भन्दैछु म, व्यक्तिगत परिवारको कुरा होइन।
के र हनन हुन्छ र? उसले यो भनिदियो, खुलासा गर्यो भने पो हनन हुन्छ। यहाँ त खुसीको साथ भन्नुभयो, गर्वको साथ।
तर हनन त हननै हो नि हो।
क्यार हुन्छ।
जे गरे पनि हनन, फकाएर गरे पनि, फकाएर गरे पनि, कुटेर गरे पनि, तर्साएर गरे पनि हनन हो हेर्नुहोस्।
किन नि? कहाँ हाम्रो बाबालाई त तपाईँले फकाएर कुटेर गर्न सक्नुहुन्छ? कम हुन्छ, कम हुन्छ, गर्वै काङ्ग्रेस भन्नुहुन्छ तपाईँले।
जेसुकै गर्नुहोस् तपाईँले, जेसुकै जुक्ति लगाएर गर्नुहोस्, त्यो हनन नै हो हेर्नुहोस्।
भारद्वाज ऋषिका सन्तान हुन् कहाँ?
न डोरी लिएर न डोरी बोकेर राजसभामा भोट हाल्ने भए हाल, नभए झुन्डेर मर्छु भन्नुभयो कि।
तपाईँले इमोसनल ब्ल्याकमेल गर्नुभयो हेर्नुहोस्।
अब कारवाही हुनुपर्छ है, कारवाही हुनुपर्छ।
अँ, यहाँ चाहिँ केही न केही जुक्ति लगाएर चाहिँ।
भनेपछि आमाको बिएसजीले आमाको भोट चाहिँ हाल, आमा के अरे बिएसजीले आमाको भोट चाहिँ हालिदिनु भयो। पहिला पहिला यो पहिलो संविधान सभाको चुनावमा माओवादीले भोट ल्याउँदाखेरि पहिला मरेका मान्छेका नि भोटहरू हाल्दै रे भन्ने कुरा आउँथ्यो, एउटैले 10 चोटिसम्म हाले रे भन्थे। के यस्तो
होइन होइन, मैले त यस्तो आमालाई चाहिँ मैले उहीँ लगेर हाले हो क्या।
यो त राम्रो होइन, यो त राम्रो भएन है।
अलिकति।
तपाईँ 100 वर्षको बुढी आमाले त गएर आफ्नै हातले भोट हालेका छन् भने तपाईँले कसरी हाल्नुभयो यार?
राम्रो भएन हेर्नु।
होइन मम्मी, यस्तो क्या, आमा बिरामी हुन्थ्यो, बिरामी हुन्थ्यो, त्यो भइसके पछाडि चाहिँ अनि त्यसपछि ल यसले हालिदिन्छ भन्ने भइसके पछाडि अनि मलाई हाल्न लगाउनु भयो।
हामीले
तपाईँले त
होइन बिहार सर, त्यस्तो राम्रो भएन।
हेर्नुहोस्।
हामीले उखानेलाई भोट हाल्नुपर्छ।
तपाईँले मम्मीलाई सोध्नुभयो एकचोटि, मम्मी कुनमा हाल्ने भनेर सोध्नुभयो?
ए मस्त सोधेँ, मम्मी त पुरै कडा कडा काड कडा रासपा हेर्नु।
अनि ए रविलाई नै हाल्ने भन्नुभयो।
अँ, मम्मी त झन् कडा रासपा यहाँ बाबा मम्मीको चाहिँ पुरै डरै हुन्छ नि।
अहिले अहिले आएर अहिले आएर अहिले आएर चाहिँ के छ त? अहिले आएर चाहिँ के भन्नुहुन्छ बुवाले मम्मीले के भन्नुहुन्छ?
गरिस् तेरो भगवान्ले नाप्यो भन्नुहुन्छ होला बिएस सरलाई।
मम्मीले त केही भन्नुहुन्न, मम्मीले केही भन्नुहुन्न। मम्मी त अझै पनि भोट के भन्छ रासपालाई नै हाल्नुहुन्छ हेर्नुहोस्।
एउटै हो त्यो। ल्याएन।
चितवनको एउटा त्यो महिलाको एउटा चाहिँ भिडियो भाइरल भएको त अहिले के हो त्यो दसवटी ल्याउँछ नि मर्द भयो रविले भन्ने कुरामा त्यस्तो छ के अरे?
त्यस्तो चाहिँ होइन तर त्यस्तो चाहिँ होइन।
त्यो त छ त, भाइरल भएको छ, हेर्नु न आएको छ त। मर्द भयो भने 10वटा ल्याउँछ, केपीले ल्याओस् प्रचण्डले ल्याओस् नि स्वास्नी के हो र भन्ने कुरा व्यापक भाइरल छ त अहिले।
यो मैले रविको बारेमा आफ्नै घर परिवारमा अलि यसले चाहिँ अझै पैसा धेरै खाएको छ, ल अझै थुन्छन् भनेको हेर्नुहोस्। मलाई चाहिँ दिनकै पेल्छन् बेला बेलामा यस्तो मौका मिल्यो भने।
तर लास्टमा जति जे भने घुमिफेरी रुम्जाटार, घुमिफेरी रुम्जाटार भने
तर
हिजो तारिक
जस्तै एमाले
गाउँठाउँमा पनि
थप्नलाई ल्याएर छन् होइन
र सुन्नु न, एमाले र
रविको
मा।
काङ्ग्रेसको विकल्प अरू चाहिँ म देख्दिनँ है।
सपोर्टर चाहिँ निस्केका छन् जस्तो लाग्छ है मलाई चाहिँ।
त्यस्तो हावा कुरा चाहिँ नगरौँ होइन। रविलाई जति 12 27 गाली गरे पनि भोट चाहिँ रविलाई हालिन्छ हेर्नुहोस्। अरू चोरभन्दा कम चोर हो त्यो, विकल्प छैन नभन्नुहोस्।
सेकेन्डचोटि चाहिँ भोट हालिएन हेर्नुहोस्।
84मा फिनिस हो यिनीहरू सबै,
सेकेन्डचोटि चाहिँ भोट हालिएन हेर्नुहोस्। सेकेन्डचोटि चाहिँ तपाईँको त म बाहिर पनि थिएँ होइन, अनि म बाहिर पनि थिएँ, भोट हालिएन।
फिनिस हो यिनीहरू सबै हेर्नुहोस्।
तर सेकेन्डचोटि चाहिँ झन् धेरै भोट ल्याएर जित्यो है फेरि।
दुई दुईटा सरकारमा हुँदाखेरि मैले नेप्सेमा घाटा खानु पर्ने अनि फेरि यिनीहरूलाई भोट हाल्छु।
अहिले चितवनमा महिलामा चाहिँ ठुलो क्रेज छ है अझै पनि।
अझै एकलट अझै जित्छ रविले, उठ्यो रवि उठ्यो भने।
चितवन भनेको परीक्षण गर्ने ठाउँ हो, परीक्षण भइरहन्छ चितवनमा।
के हो त्यो?
त्यस्तो होइन।
के चितवनको मान्छे डमी भन्न खोजेको तपाईँले?
प्रयोगशाला बनाइदिने,
हाम्रो पिएचडीलाई डमी भनेको?
लेखे जस्तै प्रयोगशाला परीक्षण गरिरहने हो, त्यहाँनिर जे पनि हुनसक्छ।
प्रयोगशाला हो। एकचोटि त काङ्ग्रेसले हलोमा मात्रै भोट हाल्न लगाएर यस्तो प्रयोग गर्यो कि है।
तपाईँको के अरे हलोमा पनि हाम्रो के अरे ऊ होइन, त्यहाँ अहिले माधव दिएको विक्रमबहादुर विक्रमबहादुर पाण्डे, विक्रम पाण्डेलाई दिए जस्तो लाग्छ है मलाई।
ए, अनि हामीले अनि चितवनको मान्छे चितवन प्रयोगशाला हो भने अनि हामीले बिएसआरलाई गुरु कसरी मान्ने त यार?
मेरो त्यो फिल्ड नहुन सक्छ, मेरो चाहिँ अर्को फिल्ड हुनसक्छ। मेरो विशेषज्ञता चाहिँ
चितवन पुरै प्रयोगशाला बनाएछन् यहाँ, अनि यस्तो तालले हुन्छ यार है। ल काजीजी, यो भयो के हो यो दिनु पर्यो यहाँ बिएसजीले
त्यस्तो हुन्न।
होइन,
यस्तो यहाँ चितवन अनि प्रयोगशाला रहेछ अनि यहाँ आएर गुरु बन्ने बिएस सर।
बिएस सरको गफ पत्याउनु पर्दैन, अर्को चुनावमा नेपालमै हुन्नन्, सकिहाल्यो।
चितवनलाई हाम्रो नेपालको 78औं जिल्ला भन्छ। पहिला 76 भन्थ्यो, अहिले 78औं जिल्ला हो होइन। चितवनले के न के म्यासेज चाहिँ दिन्छ।
चितवनलाई त बाबुबाजेले अर्कै नामले पुकार्थे पहिला पहिला, उखानै थियो, के भन्ने अब।
त्यसरी गाली नगर्नुहोस् है, त्यसरी नभन्नुहोस् है, त्यसो भन्नु भयो नि।
पुकारिदिनु पुकारिदिनु नि त के भयो त, नसकेपछि भन्ने त्यही हेर्नुहोस्।
तपाईँ 84मा यहाँ हुनुहुन्छ त बिएस सर?
म 84मा यहीँ हुन्छ त। म देश छोडेर कोही पनि जाने छैन भने जस्तो स्टाइलले हेर्नुहोस्, म कहीँ पनि जान्न सर।
के हाम्रो बिएस सरलाई के अरे देश निकाल्ने विचार गर्नु क्या?
होइन, अब अरू कुरा ठिकै छँदैछ। तल नेफलीजी हुनुहुन्छ, उहाँले हिजो बजार हरियो हुन्छ आज भन्नुभएको थियो, मिलेन। आज के हुन्छ भन्नुहोस्, अनि त्यसपछि बाँकी कुरा गरौँला। पहिले
भोलि बजार हरियो हुन्छ, आज थाहा भएन।
बिहानसम्म त आजै हरियो हुन्छ भन्दै हुनुहुन्थ्यो त।
भोलि भोलि कहिले आउँछ थाहा छैन।
आज इन्डिसिजन हुन्छ।
यो भोलि बात नलगाउ है साथी हो, भोलि बात नलगाउ, हुन्छ भने आजै हुन्छ भनौँ, भोलि बात नलगाउ। यो भोलि बात लगाइ लगाइ मान्छे अड्काउने काम नगरौँ। आजै भन्नु पर्यो, जे हुन्छ आज हुन्छ भन्नु पर्यो।
भोलि भन्नु।
सिधै कता जानुभएछ?
आज ब्याङ्किङ आज ब्याङ्किङ हरियो हुन्छ राजु सरले भन्नुभएको होइन? अनि
होइन, ब्याङ्क फर्क्यो भने त मार्केट फर्किएको नि, त्यति बुझ्नु।
हाम्रो
हाम्रो फेरि नेप्से अवधि आज अर्को 50 झर्छ भन्छ नि त बुढो, के हो?
पाण्डे
होइन, 26 26
आज
पाण्डे गुरुले के भनेर आज?
त आउनु पर्ने हो।
आज बढ्ने।
नेपाली सरको डाइलग त हिजो पनि आज हरियो हुन्छ भन्ने थियो त, अनि अरू हरियो नभए नि निकाची हरियो हुन्छ भन्ने हिजो पनि थियो।
पाण्डे गुरु के उतान पर्यो त?
हो, यो मार्केट भनेको अलवेज स्मार्ट हो। हेर्नुहोस्, अब मार्केट आफैमा चाहिँ सत्य हो, अरू सबै भ्रम हो। हेर्नुहोस्,
अब यो होइन, कुन कुन अवस्थामा बजार बढ्ने ठाउँमा छ भन्नुहोस् त बेसर। बजार के क्यान्डलले रिभर्सल क्यान्डल दिएको छ कि आरएसआई बढ्न खोजिरहेको छ कि नयाँ कुनै कुरा आयो कि के आयो बजार बढ्न भन्नुहोस् त।
केही आउनु पर्दैन, आफ्नो लयमा फर्के पछाडि चाहिँ माथि गएपछि तल आउँछ, तल गएपछि माथि जान्छ, त्यति बुझ्नुहोस्।
होइन, बजार बढ्नुभन्दा पहिले यसो दोजी क्यान्डल बनेर बढ्छ कि खोइ के के क्यान्डल बन्नुपर्ने हो, त्यस्ता केही बनेको छ?
त्यो त आज र भोलि होला नि त।
फर्किने बेला डोजी सोजी केही चाहिन्न, तपाईँको भरिन्छ गोजी।
यो नयाँ अर्थमन्त्री आज बिहान अघि शिवचन्द्रले लेखेको थिए बिहान, के भनेर लेख्यो भने नयाँ अर्थ गगन थापा आयो भने नेप्से बढ्छ भनेर लेखेको थिएन। अब तपाईँको जहिले पनि नयाँ अर्थमन्त्री आएपछि 200-300 अङ्क बढ्ने, अब बुल जान्छ भन्ने, अनि टोपी भिराउनुभन्दा बाहेकको कामै भएको छैन नि होइन।
अनि तपाईँलाई के अर्थमन्त्रीले किनिदिनु पर्ने? 200 अङ्क आएपछि तपाईँ हामी बेच्ने अनि त्यो अर्थमन्त्रीलाई दोष लाउने?
अर्थमन्त्री होइन होइन, बुल जान्छ भने अनि टोपी लाएर भागे भने क्या गौतम सर। अब फलाम
कहाँ भाग्छन्, को भागे खोइ, सबै यहीँ देख्छु त म त, बेच्ने पनि यहीँ देख्छु, किन्ने पनि यहीँ देख्छु त।
आज बजार कि त सुरुमै हल्ट नभए 100 पोइन्ट माथि। ल गौतम दाइ।
ओ मेरो राजा, तिम्रो मुखबाट यो ए तिमीले यो पोजिटिभ भएदेखि चाहिँ मार्केट झर्न थालेको कान्छ, यस्तो तालले हुन्छ यार।
प्रफिटले भनेको कुरा चाहिँ मिल्छ है, बरु नेफलजीको भन्दा पनि प्रफिटको कुरा पत्याइन्छ।
आमामामा।
ट्याङ्कीजीले ठ्याक ठ्याक पार्नुहुन्थ्यो, ट्याङ्की कता जानुभयो, रित्याउनु भयो क्या हो?
ट्याङ्कीभित्र भरिएको हावा खुस्किसक्यो, सबै सिद्धो खाली ट्याङ्की।
क्या ट्याङ्कीलाई तपाईँले बेलुन बनाइदिनु भएको।
हिजो उता टावर उद्घाटन थियो, उता घुम्थ्यो अरे त।
बेलुन पनि हट एयर बेलुन बनाइदिएको रे, हट एयर।
प्रोफिटजीको नाम घाटा भइराखेको छ।
मैले ब्याङ्क स्याङ्क केही सिफारिस गरेको छैन हौ दाजु यार।
आज सबै हकानिन पर्ने, आज केही हुन्न, मार्केट सिद्धियो, अर्थतन्त्र सिद्धियो, देश सकियो, सबै बाहिर जाऊँ भन्न पर्ने, सबै यस्तो मौन मौन छन्।
भित्रभित्र सब बढ्छ बढ्छ भनिरहेको छन् एनआरडीजी, बाहिर बाहिर घट्छ भनिरहेको छन् होइन। अनि अलि बिहान 12-2 बजेतिरबाट झर्ने सम्भावना क्या।
सरहरू, मैले विशेष सूचना पाएको छु। हिजो पैसा अलिअलि छिरेको छ, आज पनि छिर्दैछ, बजार बढ्दैछ है सरहरू। घटाएर किन्ने रणनीति हो, अब आजबाट फर्किन्छ सरहरू।
मैले मेरो युट्युब च्यानलमा एउटा सर्वे हालिरहेको छु होइन।
हो सबै खेलाडीले।
यो अहिले यो लाइभ हुँदै गर्दाखेरि एउटा सर्वे पनि हालिरहेको छु। सर्वेमा भने हिजो घटेको, हिजो पहिरो गएको मार्केट चाहिँ आज के हुन्छ भनेर क्वेसन छ। अनि त्यसमा आज बढ्छ भन्ने एउटा एन्सर छ, आज अझै घट्छ भन्ने छ, मलाई थाहा भएन भन्ने छ। त्यसमा झन्डै झन्डै 500जनाले पार्टिसिपेसन गर्नुभएको छ र 70%ले चाहिँ मार्केट अझै घट्छ भनेर चाहिँ भोट गर्नुभएको छ है।
सर, यहाँ लिङ्क राखिदिनु न, हामी त्यो 70लाई उल्टो बनाइदिइहाल्छौँ नि, झारिदिइहाल्छौँ नि 30मा।
यो म्यानिपुलेसन गर्नु पाइँदैन है, डाटा र डाटा चाहियो हेर्नुहोस्।
भेटानजीको पनि कोखा हानेछ अलिअलि, आज फेसबुकमा स्ट्याटस आएको छ।
अब जबसम्म अमूल्यजी यहाँ आउनुहुन्न तबसम्म चाहिँ ब्याङ्किङ चाहिँ बढ्दैन है। अमूल्यजीलाई खोजेर ल्याउनुहोस् जसरी।
भेटानजीको
थोरै किता हुनेको त यस्तो छ गति, जसले लाख लाख किता राखेका छन् तिनको त होस उड्या होला नि।
होइन,
हिजो हाम्रो राजु
ब्याङ्किङमा त
भेटनजीको पनि कोखा हानेछ, आज फेसबुकमा स्ट्याटस लेखेको छ।
सरले भन्दै हुनुहुन्थ्यो त्यस्तै।
ब्याङ्किङमा त हाम्रो चाहिँ दृढ छौँ है काई साहब। ब्याङ्किङ घटोस् या
हजुर पुरै आएन बेस सर।
ब्याङ्किङमा चाहिँ हामी दृढ छौँ क्या।
भनेको कहाँसम्म आउँछ भन्नु बेस सर?
यसरी यहाँ चाहिँ नभनौँ, दृढ छौँ तर।
900 900 900।
यी बुढाले फेरि होइन होइन, धेरै बाँकी छैन।
सयमै आउला नि।
900 भन्दा पनि अझै धेरै बाँकी छ।
होइन बेस सर, अनि अमूल्यजीले त के भन्नुभएको थियो भने 1800सम्म जान सक्छ, त्यहाँबाट आउने चाहिँ 900 नै हो भन्ने हिँड्यो भने त अनि आउने छोड्यो। अनि त्यो बेला हाम्रो राजुजीले गाली गरे।
आउँदैन आउँदैन, त्यो 900 भनेको भ्रम दिवा सपना हो, हेर्नुहोस् आउँदैन।
कहाँसम्म आउँछ त्यति त भन्नु नि त।
1380 85 लेभल आउनु सक्छ, धेरै छैन अब। सबले गएर चाट्यो भने थाल्यो क्या, खोइ त बोलाउँ बोलाउँ। अब धेरै छैन, नाच्नुहोस्।
अब आत्तिने आत्तिने पर्ने बेला त आत्तिएन, अब आत्तिएर काम छैन।
सबजना आज बजार
त्यही त।
सबजना आज बजार बढ्छ भनेर भित्रभित्रै मक्ख परेका छन्, आज नि रातै होस् भने खै।
होइन, आज बढ्छ भन्ने कसले भनेकै छैन।
आज रातो हुन्छ।
काइजाबर
आज मैले मार्केट सर्वेमा त त्यत्रो मान्छेले पार्टिसिपेसन गरे, अनि त्यो 8-10 जनाको कुरो होइन नि त, सयौँजनाले त्यहाँ आज घट्छ अझै घट्छ भनेर लेखेकै छन् त्यहाँ।
50 त घट्दैन मन्त्री साहब, हेर्नुहोस् 50 त घट्दैन, हिजोभन्दा थोरै नै घट्छ, तर थोरै घटेर फेरि तान्छन्। आज इन्डिसिसिभ हुन्छ कि, अनि भोलि चाहिँ फर्किन्छ।
50 त घट्दैन, 49सम्म घट्ला हो क्या अब सर।
ल यी बन्द पनि फेरि।
तर भेटानहरूले त राम्रा राम्रा कुराहरू पोस्ट हालेका छन्, बजार हरियो हुन नि सक्छ है सरहरू।
अम्बिका। होइन, राम्रो कुरा हाल्ने भनेको चाहिँ गाह्रो हो है तिनीहरूले फेरि हेर्नुहोस्।
भेटरानले राम्रो कुरा हाले।
राम्रो हाल्ने भनेको तिनीहरूले थचार्नलाई हो, तपाईँहरू बुझ्नुहोस्।
हो हो, तिनीहरूले त यार उल्टो उल्टो गरिदिन्छन् हामीले भन्दा नि।
अस्ति यस्तै चाहिँ अब इज्जत राखिदिनु होला भनेर चाहिँ त्यो कति 2000को बेलामा इज्जत राखिदिनु होला भनेर कहाँ ल्याएको थियो नि तल।
भेटरानले राम्रो भनेको ललिपप हो क्या, यसो देखाउने।
तर भेटान चाहिँ पुरै पोजिटिभ रहेछन् आज यसो माहौल बुझ्दाखेरि।
1900तिर ल्याएको होला।
के भेटाउनु त के अझै ब्याङ्क पनि पैसा अझै ठेले पनि तपाईँहरूको त उनीहरूको त प्रफिट छ राम्रै, तलको लेभलको मस्त होल्डिङ छ उनीहरूको।
भेटानहरू पनि।
अरबको पोर्टफोलियो भएको मान्छेको त करोडौँ घट्यो होला नि हिजो।
ब्याङ्कको मात्र किन, तिनीहरूको त सबैको ध्यान जति अहिले तिनी भुरे टाकुरेतिर लगाएको हुँदाखेरि तिनीहरूको त्यतै होला नि फोकस त। अब तल तल उठाएको त ब्याङ्कको त उनीहरूले जति सक् घटाएर पिनाए ल्याउने कोसिस गरेको होइन।
होइन राजन गुरु, जे जे घटिया छ त्यही फर्किने हो है, हेर्नु
ब्याङ्क मात्रै किन, अरू पनि होला नि तल तल उठाएका, 200-300मा उठाएका अहिले 1000 माथि होला नि, तिनी सल्टाउन बढी ध्यान होला नि त।
स्टक मार्केटमा जे होइन सल्टाउनु भन्दा नि।
आज यसो गरौँ बेस सर, आज बेस सर, आज के गर्ने भने राजनजीलाई हामीले गुरु मान्ने, उहाँले जे भन्यो त्यही गर्ने, किन्ने कि बेच्ने उहाँको मुखबाट सुन्ने आज।
ओहो, मैले जीवनमै नभनेको कुरो आज मैले कहाँबाट निकाल्छु सर त्यस्तो उत्तर?
ल ल।
ल राजेन्द्र सरसँग कोइन छ कि छैन? कोइन छ भने अब हेड एन्ड टेल्स हानिहाल्नुहोस्।
आज त तपाईँले भने सुन्दैन हो, यत्रो वर्ष तपाईँले भने सुनिएन होइन, मानेनौँ पनि हामीले।
अनि
अब आज चाहिँ तपाईँको कुरा मान्ने, हामी सुन्ने।
यस्तो मैले त सिधा कुरो के भन्छु भन्दा, अब जो अरू अहिले लक्ष्मी सरले भने जो अरूले बोकेर दौडाइदिएका छन् तिनमा राम्रो नाफा आएको छ भने अब नाफा खान त पक्कै पनि सबैले जाने होला नि होइन। अब के गर्ने मलाई थाहा भएन। अब घाटा छ भने पनि अब त्यो किन किनेको स्टप लस अथवा प्रोफिट बुक भनेर त्यही दुईटा रणनीति अप्नाएर किने होला, त्यो पनि अब अप्सन रहँदै रह्यो होइन, नाफा बुक अथवा घाटा बुक। अब होइन नबढेका चिज यिनी पनि गतिलै छन् भनेर कतै यसो सट्टपट्ट गर्न मन लागे त्यो पनि कोही कोही चिजमा चाहिँ ठाउँ छ होइन। अझै पनि होइन रिस्क उठाउन मान्छे अल्मलिएका छन्, अब यत्र आइपिओ आउँदैछन्, तिनैमा च्याखे थाहा पाउँला, भयो जे जे भयो भयो भन्ने भने अब होइन क्यासमा भएकाले वेट गरे पनि भयो, नभए कसैले क्यास बनाएर वेट गरे पनि भयो। अवसरै अवसर छ नि, तर आजको भोलिकै लागि भन्न सकिन्न, आउँदो दिनमा केही महिनाभित्र त अवसरै अवसर आउँदैछन्। कित्ता होइन गुमाएका भए पनि अथवा प्रफिट बुक गरे भए पनि छानी छानी किन्न पाउने चिज आउँदैछन् त नि नयाँ नयाँ, कसैका पुरानो टोपी भेट्नै पर्दैन।
अब जाँदा
गाउँघरतिर एउटा भनाइ छ क्या,
अलिअलि धैर्य त हुनु पर्यो नि, पैसो होल्ड गर्न पनि सिक्न पर्छ।
गाउँघरतिर के भन्छन् भने राजेन सर, यो धान छोडेर लौसी भन्छन् क्या। त्यो भनेको के हो भन्दाखेरि अहिले भएका यत्रा 200, 250, 300 स्क्रिप्ट छोडेर अब हुँदै नभएका भविष्यमा आउलान् भनेर त्यसको लागि होइन, त्यो त आउन त कन्फर्म आउँछन् नि।
आउने स्योर छ, 100% आउने तर्फमा छन् त नि, तिनै आउनलाई यहाँ दुनियाँ अब होइन समय पर्खेर तपस्या गरेर आएका छन् तिनै सेयर यहाँ लिस्टिङ गराउनलाई होइन।
होइन, आउन त कन्फर्म आउँछन् कि।
होइन राजन गुरु, अनि अब के कुनै के पाउँछु भनेर अहिले उस गर्नु र त्यो भएन है, के के आउँछ पाउँछु भन्दा चाहिँ अहिले नै उस गर्ने भन्ने कन्डिसन भएन।
होइन होइन होइन, धैर्यता आउनुपर्छ, वेट गर्न सक्नुपर्छ। अब त्यो होल्ड सुन्नुहोस्, यहाँ बजार मैले सर्टकटमा भनिदिन्छु कि होल्ड होइन, होल्ड भन्छ नि, होल्ड भनेको कित्ता मात्रै होल्ड होइन कि पैसो पनि होल्ड गर्न सक्नुपर्छ।
हो के राजन गुरु, अलिकति स्मार्ट मान्छेले, ओ आदरणीय राजन गुरु, त्यस्तो स्मार्ट मान्छेले अहिले पनि पैसा छापिराखेकै छन् कि।
होइन, अब त्यो जात्रै स्मार्टै रहेछन्, अब सबै बजारै हल्लाउन सक्छु मैले, नचाउन सक्छु भन्ने नि त होला। अब होइन, त्यति धेरै हिम्मत नआउनेलाई
ए राजन गुरु, तपाईँले अस्ति ल्याङल्याङ गर्दा 10 दिन अगाडि 15 दिन अगाडि ल्याङल्याङ गर्दा पनि।
बेला बखत मौका छोप होइन, बेला बेला मौका छोप्छु भन्ने मान्छेलाई त होइन किन हतारेर झम्टी झम्टी अरूका टोपी उठाउन जान पर्यो त नि, तिनी जुम्रा परेका टोपी एलर्जी भयो,
ए राजन गुरु,
होइन राजन सरले, यसो हो, राजन सरले भनेको कुरा ठिक हो।
त्यो रोग किन सार्नु?
राजन सर उहाँले बेस सर उहाँले भनेको अब हामी सबैले मान्नुपर्छ भन्ने होइन, उहाँको अनुभव भन्नुभयो ठिक छ। अब राजन सर तपाईँ जाँदा चाहिँ कतातिर जाँदा अलिक सुरक्षित जस्तो देख्नुहुन्छ अहिले?
अब त्यो त मैले केही भन्दैन सर, मलाई थाहा छैन त्यो कहाँ सुरक्षित कहाँ असुरक्षित त मलाई थाहा भएन सर, म आफै जाकिया मान्छे।
होइन, तपाईँ जाकिए पनि अब तपाईँसँग अलिअलि पैसा थियो भने म यतातिर चाहिँ जान्थेँ कि भन्ने हुन्छ नि त एउटा राजन सर।
केही हुन्न, केही हुन्न, यी राजन सरसँग केही हुन्न, खालि रिसाउने कराउने। तपाईँको आफूले आफ्नो स्टक बढ्यो भने खुसी हुने, आफ्नो स्टक बढेन भने मन नै पर्दैन उहाँलाई, मार्केटै मन पर्दैन, त्यति हो।
होइन होइन, आउँदैछन् नि सर, आउँदै गरेका चिजलाई यसो कुर्न पनि सक्नु मान्छेले उहाँ तपाईँको सुन्नुहोस् सुन्नुहोस् न, मान्छेले उहाँ आइपिओ अब आउन सुरु, मान्छेले कस्तो कुरा, मान्छेले आइपिओ आउन थाले अब नयाँ नयाँ आउँदैछन् भनेर अहिलेबाट पैसा जोखो गरेर
तपाईँले मार्केट फिनिस भयो भन्दा भन्दै पनि निकामा मान्छेले 60 रुपियाँ स्टक, 60 रुपियाँ प्रफिट बुक गरे पर किता।
राजन गुरु पानी खाँदै बोल्नु है, पानी खाँदै बोल्नु है।
बस्न थालिसकेका छन् होइन। अब आफूसँग यदि क्यास छ भने
त्यो तपाईँको कन्सेप्ट हो क्या राजनजी, कसरी किता पाइन्छ? आइपीको किता पाइन्छ?
किन पाइन्न, किन पाइन्न, कसले पाउँछ त?
पाइन्छ।
नभए हामीले नपाए कसले पाउँछ?
हो, हावा कुरा ल म तपाईँ मलाई ग्यारेन्टी गरिदिनुहुन्छ, म सब बेचेर बस्छु, मलाई किनिदिनुहुन्छ, मलाई चाहिएको किता मिलाइदिनुहुन्छ?
अरे यार, तपाईँ हामीले भन्ने बित्तिकै तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न हो,
आइपिए पर्दैन हौ सर, आइपिए पर्नु
हावा
हामीले भन्ने
पर्यो
कुरा
बित्तिकै तपाईँ र मैले नै
नि।
गर्ने भने आफ्नो एकहोरो त्यो
बिबी
सुन्नुहोस् न क्या कुरा यार।
कन्सेप्ट एउटा बनायो अनि त्यही
बिबी।
ए तेरिका, हामीले भन्ने बित्तिकै तपाईँले र मैले नै सुरुमै पाउनुपर्छ भने होइन, हामी मध्ये भित्रैबाट त कसैले पाउने हो, छिटो हान्न पर्यो
कन्सेप्टको ब्रिफिङ गरेर हुन्छ। हो, त्यो
अनि किन टोपी लाउनु जानु पर्यो फेरि
नि अडल।
बाँडिन्छ क्या बुढा, किता बाँडिन्छ, किता बाँडेपछि सर्वोत्तम जस्तै हो।
एकछिन एकछिन,
अँ।
चाहे जता बाँडियोस् न, जसले गरोस्
त्यो एकछिन है म
होइन होइन, 10 किता
आफूले
साथीहरू,
आइपिओको 10 किता पाएर के गर्ने भन्नु न?
बिस्तारै बटुल्दै जाने त हो नि।
10 किताले अनि
अँ, हावा खा, हावा कुरा भने हावा।
एकछिन साथीहरू,
अब
त्यो
होइन,
उहाँको चाहिँ भेरी
आइपिओको 10 किताले के गर्ने?
30 रुपियाँ पनि नपाइहाल्ला, यति माथि आएपछि त त्यो जति पनि पाइन्छन् नि, के सबैले चापेर बस्छन् र आइपिओमा परे।
उहाँको चाहिँ भेरी
मैले पहिला चाहिँ 2 मिनट समय लिन चाहेँ, त्यसपछि राजन सर बोल्नु होला। त्यो के यसो 700 800तिर किताब पाइयो भने त्यसमा पनि टोपी लगाउनु किन जान्थ्यो फेरि राजन सर? ल भन्नुहोस्।
अरे यार, त्यो 700 800मै किन्न पर्छ भने जब आउनु थालेपछि त लाइन लाएर आउँछन् नि त। आज नभए भोलि, भोलि नभए पर्सि मौका हेर्दै किन्ने नि, हतारिएर किन किन्नु पर्यो?
जब पाइन्छ नि, होइन होइन, जब पाइन्छ नि तब चाहिँ ढिलो
कोरेर
राजन सर, सोना सोना पनि 230मा आएकै हो भन्ने।
भइसक्यो। जब पाइन्छ।
हो, सोना पनि आइपिओको मूल्यमा आएकै हो।
राजन सरले अब आइपिओलाई पैसा
सोना हो, सोना चाहिँ त्यति
अझ
जोड गर्न थाल्नु।
बेला त किन्ने मान्छे नै
अझ तल आएको, तर तपाईँले किन्नु भएन होला।
भएन त, किन्नु भएन।
तपाईँले किन्नुभयो आइपिओको मूल्यमा आउँदाखेरि तपाईँ हामी एउटै फर्ममा थियौँ, यो 50मा आउँछ भन्नुभएको थियो, एकै ठाउँमा थियौँ हामी।
किन किनेन, किन किनेन? ओइ, किन अब किन किनेन? मैले थोरै भए पनि किनेको हुँ।
हो, हामी
बरु बेच्यो भन्नुहुन्थ्यो।
तर आइपिओ पनि थियो, मैले त्यसैमा अलिअलि थपेँ भनेर पनि भनेको।
एकै ठाउँमा थियौँ, सुनिरहेको थियौँ के भन्नुभएको थियो भनेर।
कमल सरको त्यो जुन भनाइ थियो, त्यो भनाइलाई मैले एकदम मनन गरेको।
राजन सरले त आइपिओ नभर्नु भएको यो सिमेन्टीहरूको। गौतम सर, राजन सरले त आइपिओ नभर्नु भएको यो सिमेन्टीहरूको।
सोनाको होइन, घोराइको हो, मैले बहिष्कार गरेको चाहिँ।
घोराइ पनि त आइपिओ भन्दा तल आएको हो नि राजन सर, होइन?
त्यसलाई किनेन, त्यसको आइपिओ पनि भरेन, त्यो बुक बिल्डिङ होइन।
अनि त्यो दुइटामा फरक चाहिँ के थियो त आइपिओ आउँदा?
होइन, त्यसको सुरुमै कसम खाइसकेको थिएँ नि त।
ए तपाईँले फेरि अलि पछि गएर फेरि अलि अस्ति
ए फन्डामेन्टल कसम पो हो। ए ल ल ए ल,
त्यो
फेरि अब आउने पनि
मैले सकिनँ हजुर गुरु, मैले सकिनँ, नमस्कार।
होइन, सुन्नुहोस्, त्यो के भन्दा घोराइको त्यो सुन्नुहोस् न, त्यो बुक बिल्डिङ भनेर त्यो जुन किसिमको हङ्गामा भएको थियो, मैले चाहिँ नभर्ने भनेर भनिसके हुनाले मैले आफ्नो वचन सम्झेर नभरेको आइपिओ।
राजन गुरु फेरि तपाईँले अब फेरि कसम खाइदिनु भने हाम्रो लापत्ता भएन।
ए यो बार बार कसम खान बाध्य नबनाउनु न यार सरहरू यार तपाईँ यार।
होइन, फेरि राजन गुरुले चाहिँ हामीले सबै बेच्यौँ अनि त्यसपछि आएर आइपिओको लागि राख्यौँ, अनि त्यहाँ फेरि राजन गुरुले कसम खाइदिनु भने त हामीले त के कता जाने त हाम्रो गुरुले यस्तो भनेपछि फेरि।
तेरिका त फाल्टु कुरा त नजानुहोस्। मैले घोराइको भरेको होइन, घोराइको साह्रै विवाद भएको थियो, ठुलै बहस भएको थियो क्लब हाउसहरूमा पनि।
फाल्टु कुरो होइन क्या गुरु, लोजिकको बहस हो।
त्यो सवालमा मैले भर्दैन भनेको थिएँ, भर्दैन भनेपछि नभरेको, बस।
कसम।
घोराइको मलाई दुईटा टिएमएसआई परेको है।
कुन चाहिँ ठुलो कुरो भयो र? अब त्यस पछाडि मैले त्यसको किन्दा पनि किनेन, पछि सोनाको त किनेको थिएँ त्यो 200को 250 मुनि आउँदाखेरि।
ए सरहरू हाँसखेल गर्ने कुरा छुट्टै छ, राजन गुरुलाई नपेलौँ है यसरी अलि एकदम मेरो गुरु हो।
ए म पेलेर पेलिदिन्छु।
होइन बिएस सर, तपाईँले कुरा अन्त लानुभयो।
सिक्नुपर्छ कि यस्तो मान्छेसँग झन् कहाँ त्यस्तो गरेको राजन दाई भन्न त सिकाउनु।
एकछिन राजन सर,
ल ल ल।
हो।
होइन नि, एकछिन राजन सरसँग एउटा अर्को कुरा चाहिँ जान्न, तपाईँहरूले कुरा अन्त अन्तै लानुभयो। राजन सर, यदि एकछिन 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 एकछिन, उहाँसँग यदि पैसा
उहाँले भनेको कुरा ठिकै त छ नि।
ल ल लानु त लानु राजन।
थियो भने कुन सेक्टरतिर तपाईँले यसो किन्नुहुन्थ्यो भनेर सोधेको मैले उहाँले।
त्यो मलाई थाहा छैन सर, मलाई त्यो चाहिँ सेक्टरहरू यताउति स्टकहरू थाहा छैन के कसो भन्ने कुरो। अब यहाँ बजारमा हामीले भन्दैमा हुने केही होइन, किन्नेले किन्छन्, बेच्नेले बेच्छन्। अब होइन, अनेक खेल चलिरहेको छन् होइन, राजा बिना रजाई, काजी बिना कजाई रोकिन्न होइन। अब आफूले आफूले के गर्ने, अब आफ्नो विचार अनुसार।
होइन, यसो हो राजनी, तपाईँ होइन, मैले त
तर मैले चाहिँ मेरो दिमागमा यति के छ कि अब पैसो यदि नाफामै भएर बसेका मान्छे अथवा पैसो साथा छ भने नयाँ आइपिओ आउँदैछन्, तिनलाई पनि कुर्दा राम्रो होला कि होइन, बेला बेला यसो पिँदा पिँदा मौका स्वप्न पाइयो भने भन्ने कुरो। कसैले उचालेर माथि माथि पुऱ्याएर वा टुप्पा टुप्पा पुऱ्याएका चिजमा अब जान भन्दा त नयाँ आइपिओ कुरे पनि त अवसर हुनसक्छ भन्ने कुरा हो। अब बाँकी आफ्नै इच्छा।
होइन, नयाँ एउटा कुरा तपाईँले
त्यत्रो समय कुर्ने मान्छेसँग त्यो धैर्यता छैन कि राजनजी। अनि त्यो धैर्यता
ए भयो होस्
सरहरू बजार सधैँ घट्नुको लागि पनि त
नभएपछि मान्छेलाई
नभए नहोस्, त्यो
होइन नि
गुमाउने हो क्या।
त मान्छेको आफ्नो आफ्नो मेरो भनाइ, मेरो हेराइमा पो हो।
हौ, सधैँ सधैँ घट्दैन पनि क्या। उहाँलाई केही थाहा छैन भन्दै छ, फेरि सोधेको सोधेको गर्नुहुन्छ तपाईँहरू।
अब गर्न मान्छेलाई कहाँ मैले भनेकै गर्नुपर्छ भन्ने छ र, मैले भनेकै गर्छन् र सबैले होइन नि त। तर त्यो पनि छ अप्सन भनेको एकदम सम्झाइदिएको मात्रै हो कि मैले त बिहान बिहानै।
हामी त गर्ने है, हामी त राजन गुरुले जे भन्नुहुन्छ त्यही गर्ने हो काजी साहब, कसो हो ल भन्नुहोस् काजी साहब।
अच्छा अच्छा,
होइन होइन, राजनीतिसँग मैले अनुभव लिन खोजेको हो। उहाँले आइपिओ कुर्ने भन्दै गर्दा केही कम्पनीहरू 2000, 2200, 1800कै मूल्यतिर पनि बसिरहेछन्। राजन सरले हेर्ने खालका कम्पनी, अनि त्यतातिर उहाँको ध्यान छ कि छैन, उहाँले गरेको गेस र हामीले गरेको कुराहरू मिल्छ कि मिल्दैन भनेर बुझ्न खोजेको। राजन सर।
मिल्दैन मिल्दैन।
नमिल्न सक्छ, मिल्छ भन्ने कुरो कहाँ हुन्छ हो?
म त राजनीतिकै लाइनमा हो है, म त आइपिओ नै कुरेर बसिरहेको छु मजाले।
हो।
दुई चारवटा आइपिओ मलाई पनि पठाइदिनु है राजन दाई।
हस् हस्। त्यो भित्रपत्र बोर्डमा गएर मागे हुन्थ्यो।
राजनीति र आइन भएर आइपिओ क्याप्चर गर्ने हो क्या।
हजुर मलाई दिनुहोस् हो, तपाईँको सट्टा मैले लिस्टिङ गराउँछु भनेर माग्नुहोस् न, जानुहोस्।
आइपिओ आइपिओ क्याप्चर गर्ने हो हाम्रो योजना।
हो, अरूका पुराना किता सकभर हेर्ने होइन, पुराना टोपी किता भन्छु, पुराना टोपी।
अरूलाई नदिने।
आइपिओ पनि सब हाइएको हाइएको तपाईँहरूको मात्रै
नभए
आफ्नो हिसाबले यार
आउँदैछ सर।
समस्या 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 चाहिँ के हुन्छ भने नि आरबी दाई, 300 चार 200 300मा पाइन्न, 300 भन्दा माथि गएपछि अनि टोपी लाग्छ।
चाने चुने हुन्।
समस्या त्यहाँ छ क्या मान्छेलाई। फेरि मान्छेको कन्सेप्ट कस्तो छ भने 200 300सम्म पाए किन्ने, 200 300 भन्दा माथि गयो भने टोपी कन्सेप्ट टोपी हो भनेर हल्ला गर्ने अनि
गौतम दाई, 200 300मा पाइन्न, 500 600मा चाहिन्न होइन दाई?
त्यो त किन्ने नै होइन, 10 100
गर्ने के?
जाडो महिनामा टोपी पनि न्यानै हुन्छ।
रुपियाँ। 100 रुपियाँ हो भने हाम्रो राजनीतिको र हाम्रो योजना नि 100 रुपियाँमा पाए लिने, नत्र कहाँ पछि सेकेन्डरी मार्केटमा अर्काको अर्का टोपी कहाँ भिडिरहन्छ त भने 200 400 500मा किन्ने कुरै छैन नि।
हो त, त्यही त, त्यही त।
100 रुपियाँमा हो।
ल दाइले पनि दिए मौका छोपेर, ठिकै छ।
प्रिमियममा आएको आइपिओ किन्दै किनिन्न होइन राजन दाई?
होइन,
त्यही त।
किनिन्न।
प्रिमियमका किनिन्छ, नकिन्ने होइन, जो हर सबैलाई चाहिँ छोडिन्न। अब माहौल हेरिकन भर्न त भरिन्छ, सिधा कुरो, पर्ला नपर्ला जे होला।
अनि त्यो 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 त्यो।
तर यस्तो अब 200-300मा पाइएर टोपी लाइन्छ भन्ने कुरो हो भने अहिले हजारमा 800-900 हजार अब के कहाँ कहाँ के के छन्, तिनमा टोपी नलाग्ने, त्यहाँ 200-300मा लाग्ने भन्ने कुरा डराएर हुन्छ। अब त्यहाँ पनि लागेछ भने त भ्याइयो नि त्यो। अहिले 800 900मा लाउनेको हालत के होला त्यतिखेर?
अनि प्रिमियममा नभरेको आइपिओ कुन कुन हो यसो भन्नु है,
तिन
ल अब
हामीले भर्छौँ कि।
सयमा मानौ ल होइन, गौतम सरले भने झैँ 200-300मा पाइने खालको अवस्थामा
एकचोटि अन्तिम प्रश्न, एकछिन एकछिन, ल एकछिन राजन सर, एकछिन
साथीहरू, टोपी
टोपी लगाइने हो भने
तपाईँले
लगाइदियो भने न्यानोमा
अहिले 800-900मा
राजन सर, लो
अहिले जाडोमा न्यानो
अहिले
राजन सर, एकछिन भन्नु त।
हुन्छ।
800-900मा किन्नेको हालत के होला?
ए राजन सर, अब छोडिदिनुहोस्, एउटा कुरा छोडिदिनुहोस्। म अन्तिममा एउटा कुरा सोधेँ तपाईँलाई, अनि तपाईँले त्यसको चाहिँ उत्तर दिनु होला। म तपाईँले भनेकै काम मैले गर्न नगर्न पनि सक्छु होइन। तपाईँलाई लागेको कुरा मात्रै भनिदिनुहोस् होइन।
गर्नुपर्छ भन्ने कहाँ छ र सर, त्यो त एउटा छलफलको कुरा पो हो, आफ्नो तर्क राखेको।
अब छलफल कुरा हो। तपाईँले अहिले किन्नु पऱ्यो भने लाइफ इन्सुरेन्स र म्यानुफ्याक्चरमा कुन किन्नुहुन्छ भन्नु त?
मैले त हेरेकै छैन, सोचेकै छैन सर मैले।
के भन्नु, त्यही सिआरबिएल किन्ने हो त अब?
के हो त्यो भनेको सर?
राजन दाइले उहाँ फाइनेन्समा गएर फिक्समा राख्नु भएको छ अरे के।
होइन होइन, राजन सरको छ भित्र कुरा भन्नु।
अच्छा, होइन, सहकारीमा लगेर फिक्समा राखेको हुँला।
सहकारीमा फिक्समा होइन सर?
अँ, सहकारीमा।
हाम्रो रवि हाम्रो रवि प्रधान दाजुले केही बोल्न खोज्दै हुनुहुन्छ।
सूर्य दर्शन हो कि क्या हो?
ल रवि सर।
मैले बोलेको त्यहाँ अहिले कुरा चलिराखेकोमा कमेन्ट मात्रै दिया हो। मैले खास बोल्न खोजेको छैन, मलाई थाहै भएन अहिले तपाईँहरूको के चलिरहेछ। कोही चाहिँ आइपिओ सबै कब्जा गर्ने भन्छ, कोही के भन्छ, के हो के हो, के पनि बुझ्न पनि
कोही कोही चाहिँ
कुन
सकिएको छैन।
कोही ब्याङ्क कब्जा गर्ने, कोही
चाहिँले भन्यो रवि सर यो आइपिओ कब्जा गर्ने भनेर?
अघि के त राजन गुरु र हाम्रो आरबी दाईको त्यो टोलीले चाहिँ पुरै आइपिओ कब्जा हान्ने भनेको।
होइन, त्यहाँ च्याखे थाप्ने भनेको च्याखे थाप्ने कुरो हो, कब्जा त कुरो छैन हो कब्जा।
अनि फेरि तपाईँहरू चाहिँ भ्रममा नपर्नु है, राजन गुरुलाई चाहिँ फेरि चाहिँ हेर्नुहोस् नास्ता खर्च आएपछि पुग्छ हेर्नुहोस्।
एकदमै एकदमै नास्ता खर्च आएस् त दिइहाल्नु।
त्यही त।
अब अर्को कुरा चाहिँ खास भन्यो भने बिएस सर, ब्याङ्किङ आज हरियो हुन्छ भन्ने बहस चल्यो, तर ब्याङ्क किन्नुभन्दा लाइफ इन्सुरेन्स किन्नेले र सिमेन्टी किन्नेले जित्छ जस्तो लाग्छ है मलाई त।
सिमेन्टी
त्यस्तो चाहिँ हामीलाई थाहा भएन।
सिमेन्ट भयो त धरान गर्ने काम लाग्छ नि।
बुम बुम हो क्या।
अब हरियो आज हुन्छ, भोलि रातो हुन्छ कि।
त्यो युएनएल चाहिँ आइपिओको भाउमा पाए किन्ने कि नकिन्ने भन्ने कुरा आयो है राजन सरलाई।
किन्ने किन्ने ठोक्ने।
मैले ल दिनुहोस् न त, दिनुहोस् न त, दिएर हेर्नुहोस् किन्ने कि नकिन्ने।
यहाँ राजीव ढुङ्गाना सरले लेख्नु भएको छ, कतिसम्म किन्नुहुन्छ त्यो?
साथीहरू, हिजो के भएको त्यो सेयर? कसरी त्यस्तो भिडियो उँधो मुन्टो लागेको कसलाई थाहा छ खोइ?
ल प्रफिट भएको च्याट पनि तल फेरि लाइफ इन्सुरेन्सतिरै आइसक्यो आज।
सर्किट लगाइदिनु नि त, सर्किट लगाइदिनुहोस् काजी साहब।
सबै किन्ने ठाउँमा आयो नि बिएस सर, लाइफ इन्सुरेन्स हेर्नुहोस् त एकचोटि। ब्याङ्कको त भरोसै छैन।
होइन, ब्याङ्क र लाइफ इन्सुरेन्स के देख्नु भएको छ तपाईँले? एउटै त हो त।
कसरी एउटै हुन्छ हौ?
प्याटर्न होइन,
एउटै हो क्यापिटल हेर्नुहोस्। अब तपाईँको लगभग लगभग रिजर्भ के भन्छ त्यहाँ दिने उस्तै उस्तै हो। अनि बढ्ला त्यो आफ्नो
क्यापिटल एउटै हो, क्यापिटल एउटै हो रे बिएस सर।
एउटै एउटै जस्तै हो क्या।
लाइफभन्दा त नन लाइफ कडा होला कि नि, होइन र? खेलाडी पनि भएको,
नन लाइफ।
बाढीले बगाएको सारे हो।
फन्डामेन्टल नि भएको, सबै भएको।
इन्सुरेन्सहरूलाई बाढीले बगाएको भन्छ होइन र?
के भयो
बाढीले बगाओस् नबगाओस् थाहा छैन, अब खेलाडीले कस्ता कस्ता।
के भयो आवाज? सरी है सरहरू, मैले म्युट गरेँ, त्यो कसको चाहिँ इको आयो। ल कन्टिन्यू गर्नुहोस् है एलेक्स सर, त्यो म्युट खोलेर चाहिँ बोल्नु होला।
होइन, यस्तो भयो कि मेरो उता लाइभ पनि भइरहेछ, त्यही भएर।
ए
ए कुरो के हो भन्दाखेरि कस्ता कस्ता कम्पनी त खेलाडीले कहाँ पुऱ्यायो होइन, कम्पनीको गुदी केही पनि नभएको कम्पनीमा त अब लाइफमा भन्दा नन लाइफको पेडअप पनि थोरै भएको, कम्पनीमा फन्डा पनि भएको, बोनसदेखि राइट सेयरसम्मका कुरा, खेलाडी पनि भएका, गुदी पनि भएको भनेपछि त नन लाइफतिर त एकचोटि त उडाउने होला नि भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। अब यो।
हो क्या, लाइफ नउडेपछि नन लाइफ पनि उड्छ भन्ने छैन एलेक्स सर। हेर्नुहोस्, अब कस्तो हो भने चाहिँ प्याटर्न चाहिँ एउटै एउटै खालको हुन्छ। अर्को कुरा कस्तो हो भने कुनै कम्पनीले 20 रुपियाँ दिएछ भने 35 रुपियाँ लैरहेछ भने त्यहाँ पनि मोमेन्टम छैन भनेर बुझ्नु पऱ्यो क्या। त्यसरी पनि हेर्नु पऱ्यो नि त। काई साहब के हो, तपाईँलाई के लाग्छ ल भन्नुहोस्। काजी गयो क्या हो?
बिएस सर, म त यहाँ एलेक्स सरकोसँग कुरा गरिरहेको होइन, तपाईँको कुरा यादै गरेको म यता अन्त्य पो भयो।
ए बुढा, मैले भन्न खोजेको चाहिँ जता अब लाइफ नन लाइफको भन्दा पनि इन्सुरेन्सकै विषयमा बहस गर्नुपर्दा 20 रुपियाँ दिइरहेछ कुनै कम्पनीले भने अब जबकि उसले चाहिँ 20 रुपियाँ दिएको भोलिपल्ट चाहिँ 35 रुपियाँ लैरहेछ भने अथवा घटिरहेछ, 6-8% घटिरहेछ भने त्यहाँ पनि मोमेन्टम छ भनेर बुझ्ने त। इभन बोनस सेयर होइन, क्यास डिभिडेन्ड दिइरहेछ।
अब त्यही मोमेन्टम छ। अब हेर्नुहोस्, 20 खानेले अर्को 25 गुमाइसक्यो भने जहाँ जसले धेरै गुमाएको छ त्यही उठ्छ क्या माथि बिएस सर।
होइन होइन, त्यो गुमाएको त त्यति गुमाउँदैमा चाहिँ मोमेन्टम आउँछ भन्ने छैन नि त। त्यसो भने त तपाईँलाई त त्यसो भने त हेर्नु त फाइनेन्सहरू अहिले चाहिँ लगभग 20% 25% हिँडिसकेको छ। त्यहाँ मोमेन्टम अब नभएर त गुमेको चाहिँ फर्किनुपर्छ भन्ने सिद्धान्तको हो भने त तपाईँले भने हिसाबले त तपाईँ त फाइनेन्स जानु पऱ्यो नि त माथि जान्छ त फाइनेन्स आजबाट।
फाइनेन्स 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 300बाट 900 पुग्यो क्या बिएस सर, फेरि 350 700 आयो।
हो, बटमबाट हेरौँ न, बटमबाट कहाँबाट उठेका हुन् भन्ने कुरा पनि हेरौँ,
फेरि 300मा
ए
माथिबाट मात्र नहेरौँ, तलबाट कहाँबाट
नआउँदासम्म किन्दै किनिन्न होइन सर?
यस हो
उठेको चिज हो त्यो पनि हेरौँ।
होइन होइन होइन, माथि पुगेर पनि त झरेर फेरि
हो राजेश सरको हो।
अनि
माथि जाने कन्डिसन छ त। इन्सुरेन्सहरू पनि माथि गएर तल आएको हो नि त।
तपाईँहरूले पनि 300 400बाट 300बाट देख्नु भएन।
तलबाट कति माथि गएर कति तल आयो भन्ने होइन नि त बिएस सर। अब तिन लगभग 400 हाराहारीबाट 600 700 गएर अनि फेरि
मसँग मसँग बरु फाइनेन्स कम्पनी छैन, इन्सुरेन्स कम्पनी छ।
सय नजिक
मैले चाहिँ देखाएको कुरा भने है काई साहब, मैले चाहिँ हेर्नु सूर्यज्योतिको बोनस के भन्छ क्यास डिभिडेन्ड खाएको मान्छे हो।
होइन।
तर इन्सुरेन्स पनि 300-400बाट उठेको है सरहरू।
हो, त्यही भएर मैले चाहिँ मोमेन्टम देखिनँ हेर्नुहोस्।
अब आउने लाइफमै हो, हेर्नुहोस्, तपाईँ नदेखा सेक्टरमा आउँछ यो।
इन्सुरेन्स पनि 300-400बाट 1000-1200 पुगिसकेको छ सरहरू।
300बाट 1000 गएको किन्ने नै होइन भने क्या, 300बाट 500-600 गएको अनि फेरि 400को नजिकतिर आएको चाहिँ किन्ने हो नि त।
त्यो हामी बायसनेस हुन्छौँ हेर्नुहोस् काई साहब। अब मैले नभनेकै किन अब के भन्छ किन्ने भन्ने अथवा उस भन्ने कन्डिसन त्यो छुट्टै त्यो कुराहरू हो। मसँग इन्सुरेन्स कम्पनीहरू छ हेर्नुहोस्, अब भएर भयो त लगेको छ मस्त हेर्नु।
हो। अब तपाईँले भनेको कुरा अब कुन सेक्टर बढ्छ बिएस सर, ल भन्नुहोस् त, तपाईँले भनेको सेक्टर चाहिँ।
अब त्यस्तो कुरामा चाहिँ तपाईँको चाहिँ ट्याक्क चाहिँ र्याली चाहिँ तपाईँको अहिलेलाई चाहिँ हाइड्रो डेभलपमेन्टतिरै हो हेर्नुहोस्, अझै पनि हेर्नुहोस्, किनभने प्लेयरको पैसा यहीँ छ। अब अरू कुरा चाहिँ अब यसबाट चाहिँ अब अलिकति चाहिँ प्लेयरले चाहिँ राम्रै माथि लगेर सल्टाउनु पायो भने चाहिँ अनि त्यसपछि बल्ल अरू सेक्टरतिर जाने हो। अब प्लेयरले नै सल्टाउनु पाएन भने चाहिँ उही एनएफएस चाहिँ तपाईँको चाहिँ 800बाट 1000मा नबिकेको कन्डिसनमा चाहिँ 2600 पुऱ्याएर चाहिँ 2000मा सल्टाएको जस्तो चाहिँ अब हुने अवस्था चाहिँ बनाउनु सक्नु पऱ्यो। अब नबढेन भने फेरि माथि माथि जान्छ हेर्नुहोस्, किनभने प्लेयरले त अब मान्छे ल्याउनु पऱ्यो नि त। डेभलपमेन्टमा उतार्नु परे अब फेरि बिएस सर चाहिँ छोडिदिनु हुन्न होइन है सर।
होइन, हाइड्रो डेभलपमेन्ट तपाईँले भनेको कुरा चाहिँ ठिक हो बिएस सर होइन, त्यो चाहिँ बुलिस नै हो, एकदम मजाले बुलिस भएर गएको देखिन्छ होइन। अब त्यसमा एउटा लाइफ इन्सुरेन्स
अब मैले लागेको कुरा भने हेर्नुहोस् काई साहब, अब त्यही कुरो गर्नुपर्छ अथवा चाहिँ त्यही कुरा फलो गर्नुहोस् भन्ने कन्डिसन होइन। अब तपाईँले चाहिँ कस्तो भने तपाईँले चाहिँ
होइन, तपाईँले भनेको हो, तर अब त्यसमा यसो अब चियामा चिनी अलि राम्रोसँग घोलेर खाँदाखेरि भन्ने हो, लाइफ र म्यानुफ्याक्चर पनि सपोर्टेड हुन्छ कि भन्ने हो कि 2800 माथि जाने हो भने होइन, अब यो अहिले आएको स्विङ चाहिँ त्यही 2750 2800 छेउमा पुग्ने अनि फेरि 2400 आउने हो भने चाहिँ अब डेभलपमेन्ट ब्याङ्क र हाइड्रो।
म्यानुफ्याक्चरिङ त अहिले बढ्दै बढ्दैन ल, ढुक्क लेखेर राखेको हुन्छ बरु लाइफ अथवा नन लाइफहरू अथवा चाहिँ अलिअलि गयो भने माथि जान सक्ला।
त्यस्तो हो प्लेयरले सर, बिएस सर, प्लेयरले चाहिँ कुनै एउटा स्टकमा लस खाएर अर्को स्टकबाट नि त कमाउन सक्छ नि।
मोमेन्टम र्याली गरेकोमा कमाउनु नसकेपछि अर्कोमा झन् कमाउँदैन क्या। हेर्नुहोस्, मलाई लागेको कुरा हो, तपाईँले लागेको कुरा चाहिँ राख्नु न, ओपिनियन अरू डिफ्रेन्ट ओपिनियन राख्नु न, के भयो सबै कुरा सुन्ने हो त। ल गाइस राख्नुहोस्, राजन गुरुले राख्नुहुन्छ, मेरो गुरुलाई सोध्नु पऱ्यो पहिला, त्यसपछि राजन गुरुलाई सोधेर अनि त्यसपछि श्री गणेश गर्नु पऱ्यो नि।
होइन, काई साहेबको जस्तो अलिकति लाइफ इन्सुरेन्समा नि अलिअलि चाहिँ देखिया छ है मुभमेन्टहरू अलिअलि चाहिँ देखियो।
केही छैन, केही छैन, के पनि छैन। हेर्नुहोस् आरबी सर, यो सबै तपसिलका कुरा हुन्। मेरो गुरुले बुल फिनिस भनिसक्नुभयो। मेरो गुरुले बुल फिनिस भनेपछि फिनिस नै हो।
होइन, सबैमा सबै स्क्रिप्टमा नि केही स्क्रिप्टमा चाहिँ लाइफ इन्सुरेन्समा अलिअलि देखिएको थियो, तर त्यही हो, यो मैले चाहिँ त्यही विकास ब्याङ्क र हाइड्रो अनि लाइफ इन्सुरेन्स यिनीहरूमा चाहिँ यसो देखेको हो। लाइफ इन्सुरेन्समा पनि छ अलिअलि, अब त्यो एउटामा घाटा पऱ्यो।
होइन, म्यानुफ्याक्चरिङ भन्दा चाहिँ लाइफमा छ है आरबी दाई, ल कम्पेयर गर्ने हो भने
हजुर।
म्यानुफ्याक्चरिङ भन्दा चाहिँ बरु इन्सुरेन्स अथवा लाइफ इन्सुरेन्स अथवा इन्सुरेन्स कम्पनीमा चाहिँ मोमेन्टम छ।
अब त्यो नन लाइफमा चाहिँ त्यो आरबिसिएलले अलिकति देखाएको थियो 2-3 दिन, हिजोसम्म पनि अलिअलि चमक थियो त्यसको। अनि यो चाहिँ लाइफमा चाहिँ यो नयाँ लाइफहरूले अलिअलि देखाउन खोजेका छन्। अब हेरौँ न अब के के हुन्छ।
लाइफ र ब्याङ्क भनेको यो उस्तै हो क्या सर।
त्यही हो, अब बिस्तारै बिस्तारै चाहिँ क्यापिटल ठुलो हुँदै गयो हेर्नुहोस्। त्यो भइसके पछाडि चाहिँ लाइफमा पनि गाह्रो छ हेर्नुहोस्, कमाएर दिनु।
इन्सुरेन्स र त्यो चाहिँ ब्याङ्किङ भनेको अब इन्कम गर्न अलिक कठिन हुने सेक्टर भइसक्यो क्या सर।
त्यही हो, जाला।
साथीहरूलाई सबै अनि के अरे साथीहरू सबैलाई अनि ठुलो ठुलो सेक्टर जति चाहिँ गाह्रो छ, अनि सानो सेक्टर बढ्यो भने चाहिँ टोपी, अनि के बढ्नु चाहिँ के पर्ने, ए लिस्ट बनाऊ साथी हो एउटा।
अब लाइफ बढ्यो भने चाहिँ लाइफ ज्याकेट गौतमजी, सानो गर्दा
अँ, ठुलो ठुलो सेक्टर बढ्यो भने गाह्रो, ठुलो ठुलो सेक्टर बढ्न गाह्रो छ, सानो सेक्टर बढ्यो भने टोपी।
ज्याकेट। अब ठुलो सेक्टरको चाहिँ ज्याकेट भन्नुपर्ने हो जाडोलाई, जाडो छ नि त।
अनि अब बढ्ने चाहिँ के हो, लिस्ट बनाउनु पर्यो एउटा चाहिँ। हामी चाहिँ क्लब हाउसमा बसेर एउटा लिस्ट बनाउनु पर्यो, ठ्याक्क चाहिँ त्यो लिस्ट अनुसार कारबाही गर्नु पर्यो। हेर्नुहोस्,
अब टोपी त लाइयो, अब ज्याकेट पनि लाउनु पर्ने हो। ठुलो सेक्टरको ज्याकेट लाउनु पर्ने।
अब पैसा बन्ने भनेको चाहिँ डेभलपमेन्टतिर हो है। हेर्नुहोस्, 6 महिना चाहिँ बुलिस रनमा
होइन, डेभलपमेन्ट त छ, डेभलपमेन्ट त अस्ति पनि बिहिबार
बन्यो बन्यो यहाँ पैसा राख्ने ठाउँ नभएर यहाँ त्यो अमेरिकातिर लानुपर्ने भएको छ पैसा। आइबी सर, कोही चिनेको छ अमेरिकातिर?
बन्ने नभए
यहाँ मेरो पैसा धेरै भयो दाइ।
मैले चिनेको छु गौतम सर, डोनाल्ड ट्रम्पलाई।
मलाई नै चाहियो खाने किन?
अँ, यहाँ कहाँ कहाँ दिने यार पैसा यार, ह्यात्तेरिका यार।
होइन, डेभलपमेन्टमा चाहिँ अब सेलिङ आउँदा नि त्यसमा चाहिँ छोडे छैन क्या।
मैले चिनेको छु, तर के गर्नु, मलाई पो चिन्दैन।
डेभलपमेन्टमा चाहिँ राम्रो देखिएको छ, देखिन्छ। अब के हो अब है, कहिलेसम्मलाई हो।
अब फिनिस फिनिस भन्थ्यो के अरे, खै कहाँ गयो त्यो दाइ?
अरू कुरा के होइन, आज मेरो पाण्डे गुरुले चाहिँ बुल फिनिस भनेर लेखे यहाँ चार्टमा, कुरो के हो ल? म यहाँ पाण्डे गुरुलाई बोलाएको माथि नै आउँदैन यार, यस्तो तालले हुन्छ यार।
अनि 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 गौतमजीले गरिमा चाहिँ बेचेर सिद्ध्यायो भनेर भन्यो नि त साथीहरूले मलाई त, के हो अस्तितिर रिसले
हजुर दाइ, के गर्यो रे?
रिसले गरिमा रिसले गरिमा ठोकिदिनु भयो भन्ने कुरा आयो नि त, के हो?
कहाँ ठोक्नु हो दाजु, सब प्लेजमा छ, ठोक्नलाई पनि त पैसा हुनु परेन, निकाल्नु पर्ला नि त प्लेजबाट।
त्यही त नि, गौतमजीले गरिमा चाहिँ बेचेर घटाइदिए गरिमाको प्राइस भनेर।
छैन दाइ छैन, अब डब्लुसिसी भन्दा स्वाट्टै तल आयो। हिजोबाट चाहिँ अलिकति डब्लुसिसी घटाउनलाई अलिकति बाई गरे हिजो चाहिँ, उधारै पैसाले भए पनि बाई गरे। अब पैसा खोज्न जानुपर्ने छ दाजु, अब फेरि पैसाको आवश्यकता पर्ने भयो दाजु। हेर्नुहोस्, अब ब्याङ्कबाट लिने लिइसकेँ, अब व्यक्तिसँग लिन जानुपर्ने भयो हेर्नुहोस् फेरि।
त्यो व्यक्तिले चाहिँ कति लिन्छन् हो? 100 कडा तिन भन्न थालेको नि त आजकल त। 100 कडा दुई त दिँदैनन्, तिन भन्न थालिसक्यो, कसरी दिने?
खै अहिलेसम्म अहिलेसम्म यस्तो अहिलेसम्म ब्याज लिने मान्छे चाहिँ छैन। एकजनालाई चाहिँ मैले उसको ब्याङ्कमा
ए ब्याजै नलिने मान्छे पाए त मजा आउँथ्यो नि, के गर्नु जिन्दगीमा। को छ हौ त्यस्तो? हामी कहाँ त
सय कडा
एकजनालाई चाहिँ मैले उसको ब्याङ्कमा
छैन त।
तिन भनेको त 36% भने त छौ।
फिक्स डिपोजिटमा राखेको भएर चाहिँ, फिक्स डिपोजिटमा राखेको भएर चाहिँ पैसा दिएको थिएँ
मिटर ब्याजमा ठोकिदिन्छन्।
100 कडा तिन भनेको त सबै 36% गयो।
ब्याज सहित।
त्यो त मिटर ब्याज भयो नि त, ठोकिदिन्छन्।
ए भन्छन् नि के को यहाँ, त्यस्ता त्यस्ता मान्छेहरू छन् यहाँ।
मिटर ब्याज त अहिले कम चलेको छ यार, मान्छेले मिटर ब्याजमा कम पैसा लिएको छ अहिले, खतरा चलेको छ, अस्ति नै भन्दा धेरै चलेको छ मिटर ब्याज अहिले।
मान्छेले सरल रूपमा ब्याङ्कबाट लोन निकाल्न सक्दैनन्, अनि मिटर ब्याज त हो नि चल्ने भनेको त। हेर्नुहोस्।
ती एउटा मान्छे यहाँबाट हरायो हुन् कि कसैले हराइदिया फ्यालिदिया हुन् कि? ती सिप्रो भन्ने पर्दो कता गयो आजकल?
भरमट भरमट नाफा बुक गरेर मस्तसँग भरमटमा हिँडेका बुढा।
सिप्रो सिप्रोको एकदम चर्चा, एकचोटि चर्चा थियो काफी।
तपाईँ हाम्रो औकात उहाँसँग म्याच गरेन रे। उहाँले बारम्बार चाटमा लेखिरहनु भएको छ त। यहाँको मान्छेको औकात उहाँसँग म्याच गर्दैन, त्यही भएर उहाँ अलिक ठुलो मान्छे ठुलो ठाउँमा जानुभएको छ। यो उहाँकै शब्द भने है, मैले आफ्नो के पनि भने होइन, उहाँकै शब्द हो।
नमस्कार डाक्टर साहब।
त्यो धारा तोरीको तेल खान बिर्सिएछ हेर्नुहोस्। अरू अरू तेल खाइयो पहिला पहिला, त्यसले गर्दा मुटु नै दह्रो भएन। के गर्ने हो अब? फेरि मुटु दह्रो बनाउन धारा तोरी सुरु गर्ने हो कि अरू नै सुरु गर्ने हो कि अर्कै अर्कै तिन पानीतिर लाग्ने?
सिमेन्टी यस्तो गरौँ न, सिमेन्टी किनेर एलेक्स सरलाई सुसु गर्न लगाइदिनुहोस् एलेक्स दाइलाई।
सिमेन्ट किनेर सुसु त जमानामा हाम्रो रमिताजीले किनेर एलेक्सीले लगाइदिइसक्नु भने फेरि एलेक्सी भन्दा चाहिँ अर्को पोखरा एलेक्सी है लगाइसक्नु भयो त। त्यो सिमेन्ट त सिमेन्ट पनि त दिन आउला नि भने एक दिन अर्को चल्यो भने अर्को दिन अर्को चल्छ, अर्को दिन। अब मलाई त लाग्छ त्यही चल्ने दिन आउन लाग्यो जस्तो लाग्छ मलाई। तपाईँ अब एनआरबी सर भन्दै हुनुहुन्छ, अब
अनि त्यही भएर त स्ट्रङ बन्छ अनि भनेको त।
आयो भने तपाईँको आज भोलि अथवा अब आउने हप्ता अथवा यही हप्ताको दिनमा म्यानुफ्याक्चरले लिड गर्ला भन्ने लागिसक्यो मलाई। फेरि स्विङ ल्याउने त्यही होला जस्तो लाग्यो।
अनि हाम्रो पाण्डे गुरु चाहिँ के रे, भिड चाहिँ खोलातिर लाग्यो अनि गोठालो चाहिँ अन्ततिर लागे भनेको छ। यो भन्न खोजेको के हो? अलि सरल शब्दमा भनिदिनु पर्यो, हामी जस्तो सोझा साझोले बुझ्ने गरेर। कुरो के हो? के अब भिड चाहिँ डुबेरै मर्ने हो त? कुरो के हो? पाण्डे गुरु माथि आउनुहोस् यार, तपाईँ के माथि नआउने यार? ओ पाण्डे गुरु, च्याटमा मात्रै लेख्ने होइन, यहाँ सरको माथि आउने होइन भने फेरि कारवाहीमा परिएला।
यो अरब स्प्रिङको जुन आन्दोलन भयो सिरियामा पनि भयो, त्यति बेलै सकिन्छ कि भन्ने कता कता अड्कलबाजी थियो। तर अब त्यसले दुई तिनवटा देशको सत्ता परिवर्तन गर्न सफल भएको थियो त्यति बेला। एउटा इजिप्टमा गर्यो र अर्को लिबियामा गर्यो। हामीलाई चाहिँ एकदम स्ट्राइकिङली थाहा भएकोहरू। अनि ट्युनिसियाहरूतिर पनि के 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 भइ चाहिँ रहेको थियो। तर असदले चाहिँ एउटा ब्रुटल तरिकाले त्यहाँको मान्छेहरू मारेर आधा कन्ट्रीलाई चाहिँ व्यवस्था गरेर त धुलो पिठो बनाएर उसले आफ्नो सत्ता कन्टिन्यू गर्न सफल भइरहेको थियो। त्यो क्रममा अब त्यो अहिलेकै कुरा रिपिट हुन्छ है। अब दुईवटा देशको मुख्य सपोर्ट थियो उसलाई, एउटा इरान र एउटा रसिया। र इरानको सपोर्ट भएको कारणले गर्दा लेबनानमा भएका हेजबुल्ला र स्पेसली लेबनानमा भएको हेजबुल्ला भनौँ न, हमासभन्दा पनि को सपोर्ट थियो। अहिले उनीहरू आफै पनि युद्धमा भएको कारणले गर्दा सिरियालाई सपोर्ट गर्न सकेनन् र अल्टिमेटली सिरियाको सत्ता चाहिँ ढल्यो। आजको न्युज यही हो सर। अब यसमा आर्थिक कुराहरू हुन चाहिँ सक्छ। अब त्यहाँ चाहिँ फेरि भित्री रूपमा खेल खेल्ने चाहिँ अरू पनि छन् यहाँ। एउटा अमेरिका भयो ल, एउटा खेल अमेरिकाले खेलिरहेको छ। अर्को टर्की नामुद खेल खेल्न तयार ऊ सधैँ छ। अनि धेरै खेल खेलेको तर अहिले पछिल्लो समयमा चाहिँ त्यति एक्टिभ नभएको भनेको अर्को इराक पनि हो। किनकि इराकबाट अमेरिकीहरू विथड्र अथवा त्यहाँको शासन सत्तामा विद्रोह भन्दा पनि शासन सत्तामा अमेरिकाको प्रेजेन्स कमजोर भइसकेपछि इराकको त्यस्तो धेरै ठुलो खेल देखिँदैन। अनि यी सबैले गर्दा सिरिया चाहिँ एउटा रणभूमि, कम्प्लिट ब्याटल ग्राउन्ड भनौँ न, एउटा भइरहेको थियो सर। अनि पछिल्लो समयमा झन् जटिल हिसाबले बन्न गयो र अब अन्तिम स्थिति त त्यहाँको राष्ट्रपति देश छोडेर नभागेको भए अब उसलाई जिउँदै जलाउँथे त्यहाँ, त्यो स्थिति थियो। अनि हिजो पनि खोज्दै थिए। हिजो पनि कस्तो स्थिति आएको छ भने तपाईँहरूले कतिको फलो गर्नुभयो न्युजलाई, एउटा प्लेन उड्यो, त्यो प्लेनमा चाहिँ बसर अल असद छ कि छैन भन्ने स्योर चाहिँ थिएन। अनि मध्य सिरिया, अब सिरिया तपाईँले म्याप हेर्नुभयो भने दमस्कस चाहिँ धन्य धन्य साउथतिर पर्छ क्या सिरियाको। अनि उत्तरतिर उड्दै थियो प्लेन। उत्तरतिर उडेपछि त्यो सिरियाको बोर्डर कट्नुभन्दा अलिकति अगाडि चाहिँ युटर्न लियो प्लेनले, फर्केर आएको थियो। फर्केर आएर चाहिँ एउटा पोइन्टमा गएपछि हाम्रो यो रेडार हामीले जुन हेर्न मिल्छ प्लेनलाई हामी सबैले हुन्छ अरे भन्ने थियो, प्लेन झरेको बेलामा मात्रै। त्यो भएपछि भइसकेपछि चाहिँ सायद विद्रोहीहरूको क्षेप्यास्त्र प्रहारद्वारा असदको प्लेन झार्या हुनसक्छ भन्ने अड्कलबाजी संसारको ठुल्ठुला न्युज आउटलेटहरूले गरेका थिए। अनि अचानक बिहान चाहिँ के भयो भने रसियाले होइन, असद चाहिँ रसियामा आएर उनको प्लेन सेफली ल्यान्ड भएको छ, अनि हामीले उनलाई एसाइलम दिएका छौँ उन र उनको परिवारलाई भनेर न्युजमा आयो। तर अझै पनि 1% चाहिँ शङ्का कहाँनिर बाँकी छ भने भिडियो चाहिँ देखाएको छैन है। असद रसिया पुगेर त्यहाँ शरण लिएको र त्यहाँ चाहिँ सकुशल रहेको हो भन्ने भिडियो चाहिँ देखाएको छैन। अब रसिया आफैमा यति खप्पिस खेलाडी हो कि तपाईँहरूलाई थाहा छ नि, अस्ति नै वाग्नर ग्रुपको जुन हेड थियो त्यसले विद्रोह गर्यो रसियाको एगेन्स्टमा। जो वाग्नर ग्रुप भन्ने एउटा पेड मिलिसिया ग्रुप हो, जो चाहिँ अफ्रिकाको धेरैवटा कन्ट्रीहरूमा र अन्तिम समयमा आएर युक्रेनमा रसियाको लागि लड्दै थियो। अनि एउटा यस्तो पोइन्ट आयो कि उनीहरूले पेमेन्ट पाएनन् अथवा त्यस्तै केही भयो, रसियासित रिपोर्ट गर्नको लागि भनेर वाग्नर ग्रुपले चाहिँ रसियाको एगेन्स्टमा लड्यो केही दिन, 2-3 दिन हो जस्तो लाग्छ मलाई, धेरै समय त होइन। अनि अब त्यो इन्टरनल इन्फाइटिङकै एउटा इक्जाम्पल हो भनिन्थ्यो। त्यसपछि चाहिँ अचानक फेरि वाग्नर ग्रुप मान्यो रसियासित, उनीहरूसित एग्रिमेन्ट गर्यो, अब ब्याक टु लडाइँमा फर्किने भनेर एग्रिमेन्ट गर्यो। तर भ्लादिमिर पुटिन चाहिँ यति कुटिल खेलाडी हुन्, अब त्यो वाग्नर ग्रुपले पनि थाहा हुन त पर्ने हो। उनी चढेको प्लेन मस्को जाँदै थियो, बाटैमा उडाइयो त्यसलाई, अनि क्र्यास भयो भनेर मऱ्यो भनेर भनियो। अब के थाहा, अब असदबाट अब त रसियालाई केही फाइदा छैन, यहाँभन्दा अगाडिसम्म हुन सक्थ्यो एउटा राष्ट्र प्रमुखको रूपमा, एउटा एलाईको रूपमा। अनि रसियाले झार्यो कि प्लेनलाई, किनकि अब त त्यो कुनै उसलाई लिइरहनु पर्ने, अब सिरियालाई हेल्प पनि आफूले पनि गर्न सकेको छैन, त्यो एउटा काउसोलाई चाहिँ किन चाहिँ शरण दिएर लिने भनेर सायद रसियाले पनि झार्या हुनसक्छ प्लेन भनेर कतै कतै अड्कलबाजी त्यस्तो पनि थियो कि। तर अब सकुशल ल्यान्ड भयो भनेपछि सायद होला। अब राजन सर त्यो कुरा नि फलो गर्नुभएको थिएन होइन सर? त्यो प्लेन हराएको भन्ने न्युजलाई कति फलो गर्नुभएको थियो तपाईँले? मलाई त्यो पनि एउटा एउटा इन्ट्रेस्टिङ र सस्पिसियस लागिरहेको थियो क्या। अनि पछि चाहिँ उनीहरूले
होइन, अब आज तासले
मैले फलो गरेको थिएँ सर, मैले फलो गरेको थिएँ।
हजुर।
भिडियो जारी गर्ने भनेको छ वीरेन्द्र सर। उसको विषयमा चाहिँ तासमा भिडियो आउँछ अरे। तपाईँले भन्नुभएको ठ्याक्कै यो चाहिँ कस्तो गरेको छ भने अहिलेसम्म सार्वजनिक भएको तासलाई नै उद्धृत गर्दै लेखेको समाचार अनुसार चाहिँ टर्कीकै सहयोगमा रसिया गएको जस्तो छ कि पुटिन के अरे ऊ चाहिँ बसर अल असद चाहिँ टर्कीबाट रसियन सैनिक विमानले लिएर गएको भन्ने खालको यो रिया नोभोस्ती भन्ने चाहिँ एउटा अनलाइन न्युज रहेछ। त्यो फेरि पेड, नेपालमा पेडवाला सिस्टम भयङ्कर गाह्रो छ।
यसलाई म खोल्न खोजिरहेको छु अर्कोबाट। पेड सिस्टमको रहेछ। अनि यो तासले आज भिडियो सार्वजनिक गर्छ अरे सर। आज सार्वजनिक गर्यो भने अब बल्ल भिडियो देखेपछि अब हो रहेछ पुटिन के अरे असद त्यहाँ पुगेको रहेछ भनेर पत्याउन सकिन्छ। तर अहिलेसम्म हो, फेरि टर्कीबाट कसरी गयो त भन्ने कुरा पनि हुन्छ कि फेरि, जबकि अब अहिलेको विद्रोही समूहलाई टर्कीलाई हेल्प गरिरहेछ, स्ट्रङली त्यो गरिरहेछ भनेपछि यो नपुगे हुन नि सक्छ है वीरेन्द्र सर, तपाईँको कुरामा पनि।
अहिले रसियन फरेन मिनिस्टरले भेरिफाई गर्यो क्यार त्यो कुरा त, होइन वीरेन्द्र सर? मलाई त्यस्तो लाग्यो है।
अँ भिडियो होइन, त्यो फरेन मिनिस्टरले त भनिसक्यो, तासले बिहानै लेखेको
फरेन मिनिस्टर र फरेन मिनिस्ट्री दुइटैले भेरिफाई गरिसक्यो।
हो।
छ। भेरिफाई गर्यो गर्यो गर्यो, त्यो चाहिँ भेरिफाई गर्यो, भिडियो नै आउँछ भनेको छ तासमा।
तर अब हाम्रो संशय भनेको, शङ्का भनेको उनीहरूले अब स्टेटमेन्ट मात्रै आयो नि त सर, रियल त देखाएको छैन। अनि।
के हो त यो?
हरायो है होटल पुल सर।
हराए। अस्ति अस्ति मजाले टेक्निकली हेरिरहेको थिएँ, आजकल त हरायो।
अब बिस्तारै साथीहरू चाहिँ हराउनु थाल्नुभयो भने चाहिँ अब बिस्तारै किन्दै हुनुहुन्छ अथवा चाहिँ अब उस गर्ने कन्डिसन गर्नुहुन्छ भन्ने कन्डिसन हो। अब फेरि माथि सर आउनुभयो भने चाहिँ अनि अब बिस्तारै बेच्नुहुन्छ भन्ने कुरो गर्नु पऱ्यो। हेर्नुहोस्,
उहाँहरूलाई पनि धर्का हेर्नु खासै जाँगर नचल्ने हो कि।
बाबा ठाकुरे, बाबा ठाकुरे, बाबा ठाकुरे।
जति यहाँ उपस्थिति कम हुन्छ भोल्युम टर्नओभर कम आउँछ। हेर्नु, नेप्सेमा याद गर्नु होला, जति यहाँ उपस्थित बढी हुन्छ भोल्युम टर्नओभर बढी आउँछ। हेर्नुहोस्,
बिएस सर, तपाईँलाई एउटा कुरा सोधौँ होइन, यो ब्याङ्कको रिपोर्ट चाहिँ फर्स्ट क्वार्टर जस्तो सेकेन्ड क्वार्टर?
फर्स्ट क्वार्टर के सेकेन्ड क्वार्टर के भन्नुभयो?
फर्स्ट क्वार्टर जति राम्रो थियो सेकेन्ड क्वार्टर पनि त्यस्तै आउँछ त भने?
आउँदैन, आउँदैन। त्यसमा त मैले अहिले होइन अलि पहिले भने हो। त्यसमा डाउट।
आउँदैन भने ब्याङ्क कसरी बढ्छ त बिएस सर?
अनि ब्याङ्कै बढ्नु पर्छ भन्छ त, कस्तो कुरो गर्नुहुन्छ? अरू सेक्टरले पनि लिड गरेर चाहिँ के भन्छ, स्टक बढिरहेको हुन्छ त, इन्डेक्स पनि नबढ्ने हो त।
स्टक त जहिले बढ्छ, स्टक त जहिले बढ्छ, इन्डेक्स चाहिँ बढ्न गाह्रो भयो।
अनि
अनि यहाँ ब्याङ्कमा पोजिटिभ हुने मान्छेहरूसँग गुनासो हो क्या।
तर अरू स्टकले उचालेको इन्डेक्स चाहिँ यसरी नै है थेचरिने।
ठिक छ त, ट्रेडरहरूलाई चाहिने नि त्यही त हो त। जसरी माथि जान्छ त्यसरी नै घट्छ, अनि फेरि चाहिँ माथि बेचेका साथीहरू फेरि तल त्यही किन्नुहुन्छ। त्यही त, त्यसरी त मार्केट चाहिँ चलिरहेको छ त। ट्रेडरहरूलाई त त्यो राम्रो हो, इन्भेस्टरहरूलाई होइन। हेर्नुहोस्, आज एनपिएल छैन। बाबा ठाकुरे भन्दै आयो भाग्नुपर्छ भन्ने कुरो गर्नुभएको छ। आज फर्स्ट क्वार्टर राम्रो कहाँ थियो र भन्ने कुरो, त्यो फ्लेक्सिबिलिटीले चाहिँ अलि राम्रो भएको भन्ने कुरा हो नि त। जुन राष्ट्र ब्याङ्कको चाहिँ अलिकति चाहिँ त्यो
बेसर यो निकाको अहिले डिभिडेन्ड नदिने त्यो उस चाहिँ आएन, रिपोर्ट आएन, के हो?
पोलिसीले। रिपोर्ट भन्दा न्युज एजिएम, एजिएमको लागि
न्युज कि रिपोर्टै आउँछ नि त।
रिपोर्ट भनेको त कस्तो रिपोर्ट? रिपोर्ट होइन अब त्यो
यसपालि बोनस बोनस डिभिडेन्ड नदिने भनेर।
रिपोर्ट भनेको जति खराब आयो त्यति राम्रो है हाम्रो लागि। जति खराब आयो त्यति राम्रो।
एजिएमको लागि भन्ने हो क्या। अब यसपालि चाहिँ केही नदिने भनेर चाहिँ भन्छ, तर एजिएम हुन्छ नि त।
ब्याङ्कको आओस्, अरूको आओस्, जसको आओस्, तर खराबै आउनुपर्छ, राम्रो आउन हुन्न है रिपोर्ट चाहिँ।
त्यो आउन, त्यसको न्युज आउन बाँकी छ।
कुरा बुझ्नुहोस्। हामी रिपोर्ट राम्रो, रिपोर्ट खराब आयो, रिपोर्ट जति खराब आयो त्यति राम्रो किन्ने मौका हो।
भनेपछि भनेपछि निका अझै झर्न बाँकी हो।
त्यो त मलाई थाहा छैन सर।
ल 350तिर किन्न पर्ला अघिल्लो पटक।
निका झर्नमा कि अझै फागुन महिनामा काट्ने भयो भन्ने चिन्ता हो।
300 भन्दा तल चाहिँ नआउला है निका। 390 बढीमा आए त्यही हो, त्योभन्दा आउँदैन, ढुक्क हुनुहोस्।
हेरौँ हेरौँ, अब त्यो पुरै
अनि
मार्केटलाई
रिपोर्ट नराम्रो आएर बढ्ने, रिपोर्ट नराम्रो आएर राम्रो हुने भनेको डेभलपमेन्ट र फाइनेन्स हो।
450 भन्दा तल आउन्न चाहिँ गरेर हाम्रो।
ए अँ।
कमर्सियल ब्याङ्कमा रिपोर्ट नराम्रो आयो भने नराम्रो नै हुन्छ।
हामीलाई कमर्सियल ब्याङ्कको चाहिँ रिपोर्ट राम्रो चाहिने, अरूको चाहिँ रिपोर्ट राम्रो नचाहिने, के हो यस्तो ताल? उल्टो उल्टो कुरा तपाईँहरू।
डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको रिपोर्ट नराम्रो आयो भने राम्रो हुने बजारमा।
अरूको चाहिँ सबै राम्रो नराम्रो आउँदा हुने रे। कमर्सियल ब्याङ्कको चाहिँ तपाईँहरूलाई रिपोर्ट चाहिएको छ राम्रो, सबभन्दा खराब रिपोर्ट आउनुपर्छ तब बढ्छ।
हो त। हो त, त्यही त।
बात गर्दै हो कुरो
त्यही त बाबा
के त्यसलाई लगेर
अन्तिम छ क्या
ठाकरे।
डेभलपमेन्ट र फाइनेन्समा राखिदिनु पर्यो।
भन्ने सर चाहिँ कहाँ जानुभयो सर?
निकालाई बढाउने हो भनेपछि डेभलपमेन्ट र फाइनेन्समा राखिदियो भने त्यो चाहिँ बढ्छ फेरि।
योभन्दा अगाडिको बियरमा निकालाई यस्तै कुरा आएको थियो र 300को हाराहारी 290को हाराहारी त्यो बेलामा आएको थियो। हेर्नुहोस्, त्यो एकदम एकदमै नराम्रो रिपोर्ट थियो, के रिपोर्ट थियो चाहिँ मलाई याद छैन, तर राम्रै तरिकाले त्यसलाई झारेको थिएँ क्या सर। त्यसपछि फेरि यस्तो राम्रो स्विङ दियो त्यसले, त्यस्तो हुन्छ फेरि।
नेपालको कानुनमा एउटै किसिमको अपराध गरेको मान्छेलाई कोही जेलमा छन्, कोही संसद भवनभित्रै छन् भनेपछि यो पनि त्यही किसिमको हो। धेरै अनर्थ चाहिँ बुझ्नु हुँदैन है साथीहरू।
कैसा कैसा फागुनसम्म होइन, चैतसम्मै हो खडखड खेल्ने चाहिँ।
घाम लाग्यो भने नखेल्ने,
के भन्नु मुकेश साहब?
घाम लागेपछि नखेल्ने खडखडे, हिउँदमा मात्रै खडखडे खेलेर तातो बनाउनु हुन्छ कि आज भयो भने।
अँ अँ, चैत पछाडि त तातो हुन्छ नि त।
त्यही त, पछि पसिना आउँछ शीतलमा बस्ने भनेर खडखडे नखेल्ने भनेको।
अँ।
त्यो निकालाई त फाइनेन्समा राखिदियो भने भोलि नै 1000 पुग्छ।
पुग्दैन, त्यो गफ गरे जस्तो सहिलो छैन, हजार पुऱ्याउनलाई नि गाह्रो छ हेर्नुहोस्।
फाइनेन्स सेक्टरमा राखिदिएपछि त के छ र, पुगिहाल्छ नि, अनर्थ हुने कुरै भएन फाइनेन्स।
झन् झन् अब हेर्नु
के हावा कुरा गरेको? एकै दिनमा कसरी पुग्छ हजार? 400को चिज हजार पुग्छ?
होइन।
कति पर्सेन्ट बढ्न पाउँछ र? 440, 45, 50 पुग्ला बढीमा। कति 400 कति छ होइन?
एकै दिन भन्ने होइन नि त सर, पुग्छ पो।
होइन होइन राजेन्द्र सर, तपाईँले उहाँले चाहिँ अब बिस्तारै बढ्छ हजार पुग्छ भन्नु खोज्नु भएको तपाईँले। यस्तो हो त, यस्ता त उहाँको कुराले तपाईँलाई चाहिँ त्यो रिसाउनु पनि छैन। अनि मैले भन्नु खोजेको के हो भने,
रिसाएको होइन, यो त तर्क दिएको, दिशा हानेको नि, रमाइलो गरेको।
अनि मैले भन्नु खोजेको एकछिन है राजन गुरु, अनि मैले भन्नु खोजेको के हो भने उहाँले अब फाइनेन्समा लगेर राख्नुहोस् अथवा फाइनेन्समा लगेर राख्यो भने चाहिँ बढ्छ भन्ने कुरो गर्नुभयो नि। फाइनेन्स त्यसै त डाउन ट्रेन्डमा छ, अब डाउन ट्रेन्ड जाला जस्तो छ। त्यो डाउन ट्रेन्ड गइदियो भने त झन् भएको प्राइस पनि घटाइन्छ हेर्नुहोस्, लगेर त्यहाँ राख्नुहुन्न अब।
यस्तै हो साथीहरू, मार्केट कहिले माथि जाने कहिले तल जाने, आत्तिनु चाहिँ हुँदैन, पालो चाहिँ आउँछ। 2-3 वर्षपछि निगा सरले भने जस्तै 2-3 वर्ष अगाडि पनि यस्तै भएको थियो र अहिले चाहिँ निगाले गत सालमा राम्रो सुङ दिएको थियो।
पालो आउँछ। अन्त बिहान बिहान एकजना के पोखरेल सरको स्ट्याटस देखेको थिएँ कि मन्दिरमा लाइन लागेको र यहाँ पालो कुर्नलाई भनेर लेखेको थिएँ।
त्यसपछि
तपाईँको सेयरको पनि पालो आउँछ भनेर लेखे भनेको पाहुनाले मन्दिरमा लेखे लाइन लगाएको र पालो कुरेको भन्दै थिएँ।
होइन। ए
त्यो हेर्नुहोस् फेसबुकमा, त्यो के पोखरेल सर
तर हो राजन गुरु, अब त्यो फेरि सेयर बजारमा चाहिँ घुमेर पालो आउँछ हेर्नुहोस्, घुमेर चाहिँ पालो आउँछ, तर कुर्न सक्नु पऱ्यो। 2 वर्ष लाग्ला, अथवा 3 वर्ष लाग्ला, अथवा चाहिँ 6 महिना लाग्ला, अथवा चाहिँ 1.5 वर्ष लाग्ला, पालो चाहिँ आउँछ,
पालो आउँदो रहेछ,
पालो आउँछ।
जति कुर्यो त्यति राम्रो हुन्छ। खडखडे त अब 2-4 दिन खेल्ने हो, 2-4 दिनपछि सेलाएर जाने हो।
यो पालो बाँड्ने चाहिँ को हो खास? यो कसले बाँड्ने हो? कसको औकात यो पालो बाँड्ने जिम्मा कसको हो?
हो हो, पालो बाँड्ने पालो खोज्नु पर्यो।
नाच्दिनँ राजन दाइ, नाच्दिनँ राजन दाइ, मैले बाँड्छु राजन दाइ, मैले बाँड्छु, नाच्दिनँ।
पालो बाँड्ने पालो को? यहाँ कुर्दा कुर्दै, ए विवेकजी, यहाँ कुर्दा कुर्दै जिन्दगी भइसक्यो, खत्तम भइसक्यो।
आयो बड्डा,
ल विवेक।
अब बड्डा बड्डा आयो। अब राजन सर बोल्दैन है, हाम्रो राजन गुरु बोल्दैन।
बोल्नुहुन्छ बोल्नुहुन्छ, किन नबोल्नु? राजन दाई हाम्रो एकदम आदरणीय दाई हुनुहुन्छ, नबोल्ने कुरै छैन नि। अलिअलि राजन दाईसँग यसो छड्के छड्के।
होइन, मायाले चाहिँ आदरणीय दाइ हाम्रो अब सम्मानले चाहिँ गुरु हेर्नुहोस् उहाँले यति किसिमको मोटिभेसन नदिए भए यसरी चाहिँ अहिले चाहिँ हामी चाहिँ गएर हाम फाल्ने अवस्था हुन्थेन हेर्नुहोस्।
ए गुरु एकदम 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 एकदम। अब आज राजन दाईले अलिकति हाइड्रो, राजन दाईले अलिकति आज हाइड्रो घटाइदिनु पर्छ राजन दाई, हामीलाई अरू केही चाहियो।
उहाँको मोटिभेसनले चाहिँ। मैले भनेको नि यो बट्टा बोल्दैनन् भनेर।
अलि ठाउँमा नआइपुग्यो हो त भट्टजी।
यी टेढी कुरा गर्नेसँग के बोल्न सकिन्छ भने के? यिनी मान्छे टेढी
के अरे दाई, के अरे?
जेडी खानेसँग
के भयो राजन दाइ?
के अरे?
के हो जेडी खाने भने?
दाई भन्नु त मैले।
जेडी भने के हो?
बुझेन है राजन गुरु।
जेडी खाने भन्छ नि त।
होइन, टेढे टेढै कुरा मात्रै गर्छन्, सिधा कुरा कहिल्यै गर्दैनन्,
ए
अँ मैले अझ
के
बाङ्गाटिङ्गा कुरा मात्रै गर्छन्।
होइन दाइले सिधा
म त जेडी खाने भन्छु नि त।
नमस्कार, गुड मर्निङ सरहरू।
नमस्कार नमस्कार पवन सर, के छ खबर सुनाउनुहोस्, आत्तिनु भएको त छैन?
के को नातिनु यार अब।
ए नआत्तिनुहोस् नआत्तिनुहोस्।
गुहार गुहार भन्ने बेला भइसक्यो यार, मैले हिजो भनिसकेँ गुहार गुहार।
अनि खोइ त साथीभाइले लिएर आउनु भएन, साथीभाइ लिएर आउनुहोस् न खै। बढ्दा मात्रै साथीभाइ लिएर आउनुहुन्छ, घट्दाखेरि हराउँछन् साथीभाइहरू, के हो यस्तै?
मैले अस्ति
हरा छैन यार, हरा छैन यार। साथीभाइहरूले यहाँ हामीलाई फुत्त फुत्त फाल्यो भनेर गुनासो गर्दैछन् साथीभाइहरू। साह्रै साह्रै रिसा छन् है, मन दुखा खाने।
अस्ति
त्यो नफालौँ है।
विल सरले 70% स्टकहरूमा चाहिँ बियरिस के अरे बुल सिद्धियो, अब केहीमा मात्रै 30%मा मात्रै बाँकी छ भन्ने कुराहरू गर्नुभएको थियो। मलाई चाहिँ चित्त बुझिएको थियो त्यो कुरा। साँझ पख एकछिनपछि नवराज दाहाल सरसँग पनि मैले यो कुरा राखेको, उहाँले के भन्नुभयो भने तपाईँको दुईटा कान छ, दुईटा कानमा दुईटा प्वाल छ, एउटाबाट सुन्ने एउटाबाट फाल्ने, सबै कुरा चाहिँ त्यसो हुँदैन चाहिँ भनिदिएका थिए।
यो चाहिँ बहुत ठिक।
तर चाहिँ त्यस्तो रहेनछ, ठ्याक्कै उल्टो रहेछ, एउटा कानबाट सुन्ने एउटा कान चाहिँ थुन्ने पनि रहेछ है।
70% होइन तपाईँको,
बिहा सर, यो कुरो के हो यार? बजारले भन्न खोजेको कुरो के हो यो? अलिकति बुझिएन हो यो बिचमा चाहिँ दुई तिन दिन भयो नबुझेको मैले चाहिँ खासमा चाहिँ।
एकछिन है त, म मुखिया सरको एन्सर दिन्छु अनि तपाईँकोतिर आउँला। 70% होइन, लगभग लगभग 30देखि 35% चाहिँ बुल सक्यो है स्टकहरूमा चाहिँ, केही स्टकहरूमा।
केही स्टकहरूमा 70% भन्नाले कुनै कुनै स्टकमा 70% बुल सिद्धियो भन्ने कुरा गर्नुभएको थियो क्या, जस्तो एनएफएसमै भइहाल्यो तपाईँको।
कुनै कुनै स्टकमा भन्नुहोस् क्या, कुनै कुनै स्टकको चाहिँ तपाईँको चाहिँ त्यो होल नेप्से इन्डेक्समा चाहिँ कुनै कुनै।